स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। 117 वर्षसम्म खाली पाउ हिँडेर, 117 वर्षसम्म खाली पाउ हिँडेर, नेपालदेखि भुटानसम्म, नेपालदेखि भुटानसम्म उद्धार गर्न भनेर जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज भगवानलाई सम्झौँ भित्री मनले। रामानुज भन्न जान्यौँ स्वामीजीकै कृपाले। रामानु।
अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं शठरिपुमत्तशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपुत्ररत्नममलमद्माक्षपादश्रितं सम्पूज्य त्रिकुलोत्तमेषु जनितं श्रीवादिसिंहानुगं श्रीमत्कोविदश्रीपराङ्कुशयते सम्प्राप्तशिक्षादिकं शक्तं केशवदेशिकात् गुरुपदे श्रीकेशवार्यं भजे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अस्मद्गुरुभ्यो नमः। अखिल हेय प्रत्यनीक कल्याणैकतान स्वैतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक भगवान श्रीयपति श्री लक्ष्मी वेंकटेश भगवानका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै समस्त पूर्वाचार्य चरण, अलवार चरण, परमाचार्य, स्वाचार्य चरणमा साष्टाङ्ग प्रणिपात गर्दै यस प्रविधिमा, यस युट्युब च्यानलमा जति पनि आचार्य चरणहरू जोडिनु भएको छ, महाभागवत श्री चरणारविन्द हुनुहुन्छ, सबैमा साष्टाङ्ग गर्दै सबैमा जय जय श्रीमन्नारायण। भगवानका कृपाले हामी एकादश स्कन्ध अनुभव गर्दै आएको धेरै दिन भएको छ र हामी यस षोडश अध्यायमा प्रवेश गरेका छौँ। विभूति योगको चर्चा गर्दैछौँ। सबै उहाँको कृपा, आचार्यको कृपा, पूर्वाचार्यहरूको कृपा र भगवत अनुग्रहले नै यो सम्भव भएको हो। यदि उहाँहरूको कृपा नहुने हो भने केही सम्भव हुँदैन, जीवमा कुनै क्षमता छैन।
आचार्य, परमाचार्य र भगवानको कृपा संयुक्त भएर यो सौभाग्य हामीहरूलाई प्राप्त भएको छ र यसलाई सदुपयोग गर्दै हामी अगाडि बढ्नु नै हाम्रो यो परम कर्तव्य हो, परम धर्म हो। स्वरूपको रक्षा गर्दै गर्दै, सत्सङ्ग गर्दै। त मैले हिजो पनि अस्ति पनि भने, सत्सङ्ग भनेको आफ्नो कमीलाई जानेर, आफ्ना दोषलाई जानेर त्यसलाई परित्याग गर्न सिकाउने यो तरिका हो। नयाँ कुरा जानेर जम्मा गर्ने मात्र होइन, पुरानोलाई पनि छोड्ने, आफ्ना दोषलाई पहिचान गरेर त्यसलाई छोड्नु पर्ने भनेर बताउँदछ। सत्सङ्गले दोषज्ञ आफ्नो दोषलाई जान्नु पर्ने हुन्छ। यसैका लागि यो सत्सङ्ग हो। र जो हाम्रो चञ्चल मन हो, यो बडा चञ्चल छ। यो मन पनि भगवानकै स्वरूप हो, हामी सबैलाई थाहै छ यो मनको काम के छ, यो कति खतरनाक छ, यसले कहाँबाट कहाँ पुर्याउँछ सेकेन्डका भरमा। यो भगवानको माया जो शक्ति छ, यहीको प्रतीक छ हाम्रो मनमा। र भगवानले भन्दै हुनुहुन्छ यो मन पनि मेरो स्वरूप हो, म हुँ भनेर। हिजोको जीवात्माहरूले जो ठिक गर्नै नसक्ने जो दुर्जय मन छ, विजय प्राप्त गर्न जो कठिन, जसलाई साध्न बडा गाह्रो छ हैन। यो हजुरहरूलाई अब यो भाषा ठिक लाग्छ कि लाग्दैन, यो जो मन हो यो बडा खतरनाक हुन्छ। अब हजुरहरूले त देख्नुभएको छ कि छैन, यता सामान्य भाषामा, लौकिक गाउँको भाषामा भन्दा जब खेती गर्दाखेरि किसानले के दाउने भन्छ नि, गोरु दाउने भनेर बहर दाउने भन्ने केही एउटा भाषा हुन्छ, त्यसलाई सिकाउने। यो बडा चञ्चल हुन्छ, यसलाई यतिकै छोडो भने उच्छृङ्खल हुन्छ। र एक अनुभवी वृद्ध अर्को गोरु जो हुन्छ जोत्ने, उसका साथमा एउटा युवा बहरलाई त्यहाँ राखेर जोतिन्छ। किसानले त गोरुलाई त्यसरी उच्छृङ्खललाई साध्ने काम गर्दछ अरे। हाम्रो यो मन पनि बडा उच्छृङ्खल छ। यो मनलाई के गर्ने भन्दा हामी जो अनुभवी जो सन्त महापुरुषहरू हुनुहुन्छ, आचार्यहरू हुनुहुन्छ, उहाँका साथमा राख्ने। यसलाई अलगै राख्यो भने यो बुरुक बुरुक उफ्रिरहन्छ, कुदिरहन्छ, दौडिरहन्छ, त्यो मिल्दै मिल्दैन, उच्छृङ्खल हुन्छ। र त्यस्ता महापुरुषका साथमा राखेर, आचार्यका, अनुभवी आचार्यका श्रीचरणमा यो मनलाई राखेर, उहाँका सङ्गमा राखेर, उहाँको मनसँग यो मनलाई जोडेर, उहाँको अनुष्ठानसँग यो अन्तःकरणलाई जोडेर उहाँको अन्तःकरणसँग हामीहरूले यसलाई साध्नुपर्ने हुन्छ। र यदि यसलाई साध्न सकियो भने, यसलाई सदाउन सकियो भने यसले राम्रो काम गर्दछ, लाभ दिन्छ। यदि यसलाई सदाउन सकिएन भने यो मन बडा खतरनाक नै मान्नुहुन्छ यी भक्तहरूले पनि र साधकले पनि। र वास्तवमा यो मन त्यस्तो खतरनाक भन्नाले फ्याँकिहाल्ने त हुँदैन, यो अलगै पनि गर्न सकिँदैन। यसलाई ठिक बिस्तारै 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 ठिक गरेर यो मनलाई भगवान्तिर फर्काउने हो। यो मनको एउटा स्वभाव हुन्छ, राम्रोको खोजी गर्छ हमेसा, उत्तमभन्दा उत्तम वस्तुको चाह हुन्छ मनलाई, सबैभन्दा उत्तमकै खोजीमा हुन्छ। र यसलाई यो उत्तम वस्तु परमात्मा हो, उत्तम यो जीव हो, जो स्वस्वरूप परस्वरूप, योभन्दा अर्को उत्तम केही पनि होइन भनेर यसलाई एकचोटि चखाउन सक्यो भने, यसलाई फर्काउन सक्यो भने यो आफै बग्दछ। हजुरहरूले नदीको प्रवाहलाई मोड्नु भएको होला, कतै कतै सिँचाइ गर्दाखेरि खेतमा पानी ल्याउँदा, उताबाट कुलोको पानी ल्याउँदाखेरि जो बेगमा आएको हुन्छ त्यसलाई हतपति मोड्न चाहिँ कठिन हुन्छ। जब त्यो मोडिन्छ, मोडिएपछि उसले आफ्नो नयाँ बाटो बनाउँदै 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 आफै जान्छ, त्यहाँ कुनै मेहनत गर्नु पर्दैन। त्यो पानीको वेगले आफै नयाँ बाटो उसलाई सहजीकरण गराउँदछ। त सुरुमा यसलाई फर्काउन, यसको प्रवाहलाई रोकेर अर्कातिर अलिकति मोड्न चाहिँ अलिकति कठिनै हुन्छ। हजुरहरूले त्यो पानी पनि मोड्नु भएको होला, सिँचाइ गर्दाखेरि कतिलाई त्यो थाहा हुन सक्छ।
पानीको वेग धेरै हुन्छ, त्यसलाई एकचोटि मोडिसकेपछि फेरि फर्कियो भने फेरि त्यसलाई सहजै गरी जान्छ, कठिन हुँदैन। यता प्रेसर दिँदैन अर्कातिर, धक्का धेरै दिँदैन, अर्कातिर बग्न थाल्दछ। यो मनलाई बिस्तारै बिस्तारै हामीहरूले सधाएर परमात्मातिर लैजानुपर्छ। त यो मन पनि भगवानले भन्दै हुनुहुन्छ, यो मन मै हुँ भनेर भगवानले हिजो यो 11 स्कन्धको 16 अध्यायको 11औं जो श्लोक हो, यहाँ सूक्ष्माणमप्यहं जीवो दुर्जयानम अहं मनः, जित्नै नसक्ने शक्तिशालीमा यो मन हुँ भनेर भगवानले भन्दै हुनुहुन्छ। मन पनि भगवानको विभूति हो। विभूति भनेको भगवानको प्राकट्य, जहाँ भगवानको विशेषता झल्किन्छ, जहाँ हामी त्यो वस्तुमा ओहो भनेर कुनै कुनै चिजमा आहा यसमा त यस्तो रहेछ, यस्तो गुण रहेछ भनेर जहाँ हाम्रो मन अडिन्छ अथवा त्यो विशेषको बोध हुन्छ, त्यही त हो विभूति। यद्यपि कण कणमा भगवान नै व्याप्त हुनुहुन्छ, भगवान नभएको ठाउँ छैन, तर त्यहाँ चाहिँ विशेष रूपमा त्यो वैभव प्रकट हुन्छ, विशेषता धेरै हुन्छ, त्यसैलाई नि विभूति भनिन्छ। हिरण्यगर्भ वेदानां मन्त्राणां प्रणवस्त्रिवित् अक्षराणाम अकारोस्मि पदानि छन्दसामहं भनेर यहाँ भगवानले बताउँदै हुनुहुन्छ। हिरण्यगर्भ वेदानां मन्त्राणां प्रणवस्त्रिवित्, वेदहरूमा सबैभन्दा पहिले वेद का ज्ञाता को भए, वेद कसले पढ्यो भन्दा हिरण्यगर्भ हुनुहुन्छ। त त्यस्ता वेदका ज्ञाता हिरण्यगर्भ भगवान नै हुनुहुन्छ। मन्त्राणां प्रणवस्त्रिवित् वेदानां हिरण्यगर्भो, वेदानां भनेको वेदका ज्ञाता, वेदका अर्थ जान्ने, वेदलाई कसले सबैभन्दा पहिले पढायो भन्दा भगवानले पढाउनु भयो। कसलाई भन्दा हिरण्यगर्भ। हिरण्यगर्भ पनि मै हुँ भनेर भगवान भन्दै हुनुहुन्छ। मन्त्राणां प्रणवस्त्रिवित्, मन्त्रहरूमा जो त्रिवृत हजुरलाई थाहा छ, त्यो त्रिवृत भनेको प्रणवलाई भनिन्छ। तीनवटा अक्षर यहाँ रहेको हुन्छ, अकार उकार मकार युक्त जो प्रणव हो त्यो म हुँ भनेर भगवानले बताउँदै हुनुहुन्छ। यो ओमकार भगवानको स्वरूप हो। यो सारा शास्त्रमा यो बताएकै कुरा हो। र यो मन्त्र सेतु पनि हो, ओमकारलाई सेतुका रूपमा पनि लिन सकिन्छ। यो जोड्ने, जो परमात्मासँग जोड्ने यो सेतुका रूपमा ओमलाई लगाइन्छ प्राय सबै मन्त्रमा। यसले के भन्छ, त्यो सम्बन्ध जोड्ने काम गरिन्छ। यहाँ र उहाँसम्म जो सम्बन्ध जोडिने, जोडाउने जो विशेष जो तागत हो, जो विशेष ऊर्जा हो, त्यो ओममा हुन्छ भनेर साधकहरूले बताउनुहुन्छ। ओमले युक्त नै मन्त्र जप्ने भनेर पनि बताउनुहुन्छ। व्याहृतमा धेरै शक्ति छ भनेर साधकहरूले यो अनुभव गर्नुभएको कुरा हो जीवनमा। वेदमा जति पनि मन्त्रहरूमा गायत्री मन्त्र सर्वश्रेष्ठ मानिन्छ। त्यो गायत्री मन्त्र पनि भगवान नै हुनुहुन्छ, जो ओमकार पनि भगवान नै हुनुहुन्छ। अक्षराणाम अकारोस्मि भनेर यहाँ बताउँदै हुनुहुन्छ। अक्षरहरूमा अकार भगवान नै हुनुहुन्छ। अब हजुरले मन्त्रार्थमा अष्टश्लोकी आदिमा अकारार्थो विष्णु जगत उदय रक्षा प्रलय कृत भनेर हामीले अनुभव गरेका छौँ। अक्षरहरूमा अ भनेको यो स्वरवर्ण जो सबैमा व्याप्त छ, जसरी परमात्मा सबैमा अन्वित हुनुहुन्छ, युक्त हुनुहुन्छ, त्यस्तै जो अ हो यो सबै अक्षरमा अनुगत छ। हजुरहरूले क ख हामीहरूले पढ्दाखेरि क ख ग घ यसरी जो पढ्दछौँ, ङ च छ ज झ य ट ठ जति पनि पढ्दै जान्छौँ, यदि त्यहाँबाट अलाई हामीहरूले हटाइदियौँ भने, अ अक्षरलाई हटाइदियौँ भने क प्लस अ क, ख प्लस अ ख, यदि त्यहाँबाट अलाई हटाउने हो भने कस्तो खालको उच्चारण हुन्छ, त्यो राम्रो हुँदैन, त्यो पूर्ण हुँदैन, त्यो अपूर्ण नै रहन्छ। त्यो सबै अक्षर अ बिनाको अक्षर अपूर्ण हुन्छ।
हैन। अब आ इ उ उ पनि त यी पनि त स्वरै हुन् भन्नुहुन्छ भने त्यो आ इ उ उ त त्यो अ पनि लागेकै हुन्छ त्यहाँभित्र। विग्रह गर्दाखेरि हजुरहरूले त्यहाँ थाहा पाउनुहुन्छ त्यो आदि कमा लागेको हुँदैन। त्यो हैन के भन्नु पर्यो भने क हैन अ इ त्यो सबै मिलेरै के हुन्छ, नत्र त आदि अलाई हटाउने बित्तिकै के के आदि उच्चारण हुन्छ, त्यसलाई पूर्ण रूपमा मानिँदैन। जो अक्षरहरूमा भगवानले म अ हुँ, अ बिनाको कुनै अक्षरै छैन, त सबैमा भगवान व्याप्त हुनुहुन्छ। हामी जति पनि उच्चारण गर्दछौँ, संसारमा जति पनि शब्दहरू छन् अथवा जति पनि अक्षरहरू छन्, ती अक्षरभित्र परमात्मा अन्वित हुनुहुन्छ। जसरी सारा प्राणीमा अन्वित हुनुहुन्छ अन्तर्यामी रूपले। अक्षराणम अकारोस्मि पदानि छन्द सामहम भनेर भगवानले बताउँदै हुनुहुन्छ। पद भनेको पदम च पदम च पदम च पदानि त्रिपदा। त्रिपदा भनेको गायत्री भगवान नै हुनुहुन्छ। गायत्री पद। छन्द सामहम वेदमा भगवान सामवेद हुनुहुन्छ। छन्दहरूमा साम भगवान नै हुनुहुन्छ। इन्द्रोहम सर्वदेवानां वसुनाम अस्मि हव्यवाट आदित्यानाम अहं विष्णु रुद्राणाम नीललोहित भनेर विभूति योग भगवानले फैलाउँदै हुनुहुन्छ। भगवान कसरी यो जगतमा व्यापक हुनुहुन्छ, यी देवताहरूमा तत्तक जो विशेषता देख्नुहुन्छ त्यो पनि भगवानबाटै आएको हो भनेर यो हामीहरूले बिर्सिनु हुँदैन। कुनै पनि देवतामा कुनै विशेषता छ, कुनमा के विशेषता छ, कुनमा के विशेषता छ, त्यो विशेषता कहाँबाट आयो भन्दा त्यो त हाम्रै परमात्माबाटै आएको। इन्द्रोहम सर्वदेवानाम, देवताहरूमा इन्द्र, सबै देवताहरूमा इन्द्र म हुँ भन्दै हुनुहुन्छ। वसुहरूमा अग्नि, हव्यवाट भनेको अग्नि कै नाम हो, त भगवान हुनुहुन्छ। आदित्यानाम अहम विष्णु हुँ, अदितिका छोराहरूमा पुत्रहरूमा म विष्णु हुँ भनेर भगवानले भन्दै हुनुहुन्छ। रुद्राणाम नीललोहित, र रुद्रहरूमा म नीललोहित रुद्र हुँ। एकादश रुद्रमा 11 नम्बरका रुद्र पर्दछन्, नीललोहित नाम गरेका। त रुद्रमा नीललोहित। ब्रह्मर्षिणाम भृगुरहम राजर्षिणाम अहम मनु देवर्षिणाम नारदोहम हविर्धन्यस्मि धेनुसुः। ब्रह्मर्षिणाम भृगुरहम, ब्रह्मर्षिहरूमा म भृगु हुँ भन्दै हुनुहुन्छ। राजर्षिहरूमा मनु हुँ, देवर्षिमा नारद हुँ र गौ जातिमा म कामधेनु हुँ भनेर भगवानले आफ्नो विभूति यहाँ बताउँदै हुनुहुन्छ। ब्रह्मर्षिहरूमा भृगु हुँ। भृगुले हामीलाई तत्त्वको बोध गराउनु भएको छ। यो कथा हजुरहरूलाई थाहा छ। सरस्वती नदीका तटमा त्रिषु देवेषु को महान, त्रिषु देशेषु को महान भन्ने एउटा चलो विवाद, एउटा समाज, ब्राह्मणहरूको समाज, ऋषिहरूको समाज भेला भएको थियो सरस्वती नदीका तटमा। सरस्वती नदीका तटमा त्यो समाज भेला हुँदा यो प्रसङ्ग उठ्यो। अब कोही कसैलाई मान्ने, कोही कसैलाई मान्ने। अब यो संसार त विचित्र छ, अलग अलग छन्, आफ्ना आफ्ना तरिकाले कार्य गरेका छन्। ऋषि अनेक छन्, मत अनेक छन्, विधि विधान पनि अनेक छन्, शास्त्र अनेक छन्। त्यसमध्ये अनेक ऋषिहरूको जम्का भेट भएछ। सबै मिले आए सरस्वती नदीका तटमा एउटा सत्रमा भेला हुनुभएको थियो। त्यहाँ एउटा यत्तिकै एउटा प्रश्न उठ्यो, त्रिषु देवेषु को महान। त्रिदेव शास्त्रमा बताएको छ, ब्रह्मा विष्णु महेश, यी त्रिदेवमा श्रेष्ठ को हो, उत्तम को? हामीहरूले जसको यो हामी जो साधन गरेर हामी बसेका छौँ, हामी साधकले गर्ने साधन कसका लागि हो? वास्तवमा त्यो साधनको फल को हो? तिनवटालाई प्रधान मान्छन्, अरूले कसैले पाँचवटालाई प्रधान मान्छन्। हो को महान? महान त एउटै हुन्छ, कारण त एउटै हुन्छ। यो तिनटामा श्रेष्ठ को हो भन्ने प्रश्न उठ्यो। प्रश्न उठेपछि सबैले अब आफ्ना आफ्नाको चर्चा गरे। एउटाले भन्छ, शैवीले भन्छ मेरो श्रेष्ठ, अर्कोले भन्छ मेरो श्रेष्ठ। ठुलो विवाद भयो। विवाद टुङ्गिएन। अब नटुङ्ग्याउने त कुरो भएन, त्यत्र ज्ञानीहरू बस्नुभएको थियो। त यो त निर्णय लिनुपर्छ हामीहरूले। यतिखेर निर्णय नलिने हो भने फेरि बर्बाद हुन्छ, संसारले थाहा पाउँदैन सत्य के हो। त ज्ञानीहरूले नै त सत्यलाई उजागर गर्ने हो, सत्यलाई प्रकट गर्ने हो।
यथार्थ के हो भनेर त्यो जान्नु पर्दछ। जब यी धेरै मतमतान्तरहरू उम्रिन्छन्, एउटा भेला बोलाएर त्यो सत्य तथ्य के हो त्यो प्रमाणसहित पुष्ट गर्न सक्नुपर्दछ, होइन भने सामान्य जनहरू भ्रमित हुन्छन्। त पहिले पहिले ऋषिहरूमा पनि यो खुबी थियो, उहाँहरूले बडा बेजोड तरिकाले यो सिद्ध गर्नुहुन्थ्यो। कसैले आफ्नो आफ्नो अड छोड्दै छोडेन, अलग चिन्तन निर्णय, उहाँहरूको जो चिन्तन हो, उहाँहरूको जो तर्क वितर्क थियो त्यो निर्णयमा पुग्न सकेन। अब एउटा तर्कलाई अर्को तर्कले नष्ट गर्छ, अर्कोलाई अर्कोले अझ तार्किक छ भने उसले नष्ट गर्छ। त्यो तर्कबाट त सिद्धि हुने कुरै थिएन। त तर्कवानहरू पनि हुन्छन्, तार्किक व्यक्तिहरू। यदि अलि ठुलो तार्किक आयो भने उसले दिएको तर्क सबै नष्ट गरिदिन्छ, अनि उसले अर्को नयाँ तर्क निकालिदिन्छ। यसै ताना तान ताना तान खण्डन मण्डन भइरहन्छन्। निर्णय हुन सकेन र भृगु जो समर्थ थिए भृगु र एउटा निर्णय गरे ऋषिहरूले, यसो गरौँ परीक्षा लिउँ, परीक्षा लिउँ। ऋषिहरू समर्थ थिए, यी सिद्धहरू हुन्। हामीहरूले जो सिद्धिका चर्चा गरिसकेका छौँ, यहाँ ऋषिहरू सबै सिद्ध हुन्। यिनीहरूले थाहा पाउँछन्, जहाँ पनि पुग्ने गति हुन्छन्, अव्याहत गति ऋषिसँग हुन्छ। त परीक्षा लिने, कसको परीक्षा लिने भन्दा भृगुले परीक्षा लिने भनेर सबैले निर्णय गर्नुभयो। भृगुलाई त्यो दिनुभयो अधिकार र भृगुले परीक्षा लिनुभएको यो हजुरहरूलाई थाहा छँदैछ। मैले यति चाहिँ बताएँ, ठुलो विवाद भएको हो ऋषि समुदायमा एक समयमा तत्त्व के हो भनेर तत्त्वको खोजीमा सबै छटपटेका थिए। साधन गर्न भेला हुँदा एउटा सत्रमा सरस्वती नदीका तटमा भेला हुँदा त्रिषु देशेषुको महान भन्ने विषयमा त्रिदेवमा महान को हो भन्ने चर्चामा प्राप्त गर्नुभयो भगवान नारायणकै परत्व। यो हजुरहरूले यो कथा भागवतमा अथवा धेरै आचार्यका श्रीमुखबाट सुन्नुभएको छ। जो रजो र तमगुणमा आसक्त थिए, तत्त्व हुन सक्दैनन् भनेर दुईटैलाई खारेज गर्दै गर्दै भगवान विष्णुलाई अपचारै गर्नुभयो। उहाँले गएर भगवत अपचार गर्नुभयो। भगवत अपचार भयो जानेर, त्यो आवेगमा आएर, तर त्यो अपचार भगवान्ले स्वीकार्नु भएन। यसले गल्ती गर्यो भनेर भगवान्ले स्वीकार्नु भएन, त्यो आफ्नो गल्ती स्वीकार्नुभयो। मैले ध्यान दिइनँ, म असावधान थिएँ, त्यही भएर हजुरबाट यो गल्ती भएको हो, मलाई माफ गर्नु भनेर भगवान्ले जब चरण दबाउनु भयो, प्रार्थना गर्नुभयो, तब भृगुले थाहा पाए तत्त्व भनेको त यही हो, यिनी हुन् तत्त्व, अरू तत्त्व हुनै सक्दैनन्। ब्रह्माजीलाई क्रोध आयो, आफ्नो पुत्रलाई देखेर साष्टाङ्ग गरेन भनेर प्रणाम नगरिकन आएर ठेङ्गा उभिएको हुनाले ब्रह्माजी रिसाउनु भयो। शिवजीलाई अङ्कमाल गर्न शिवजी आउँदाखेरि त हट पर जा भनेर धक्का दिनुभयो, तैँले छोइस् भने मैले त नुहाउनु पर्छ, नङ्ग धडङ्ग खरानी धसेर आएको छस् अनि मलाई सुन्छस् भनेर गाली गर्नुभयो। दुइटैले रिसाउनु भयो, ब्रह्मा पनि रिसाउनु भयो, शिवजीले त मार्नै खोज्नुभयो। भगवान् विष्णुले उहाँले अपचार गर्दाखेरि दुईटालाई अपचार गल्ती गर्नुभएको थिएन, दुईटाको केही पाप पनि गर्नुभएको थिएन, नराम्रो काम गर्नु भएन भृगुले। तर भगवान्लाई गएर त लात हान्नुभयो भन्ने छैन, प्रहार गर्नुभयो, पाउले प्रहार गर्नुभयो वक्षस्थलमा। त्यो ठुलो अपचार हो, भगवत अपचार। तर र पनि भगवान्ले त्यो अपचार मानिदिनु भएन। त भृगुले आएर बताउनु भयो संसारलाई कि तत्त्व एक मात्र नारायण हो है, अरू होइन तत्त्व भनेर उहाँले घोषणा गर्नुभएको यिनै भृगु महाराजले। त ब्रह्मर्षिहरूमा ब्रह्मलाई जान्नेमा होइन, ब्रह्मर्षि को हुनुभयो भन्दा ब्रह्म निर्णय गर्ने नै भृगु हुनुभयो। भृगुले बताइदिनु भयो ईश्वर ब्रह्म केवल तत्त्व भनेको नारायण हो भनेर उहाँले अरूलाई बताउनु भयो। त उहाँमा निष्ठा कति भयो होला आफै कल्पना गरौँ। उहाँको मनले कसरी भगवान्लाई स्वीकारो, कस्तो निष्ठा प्राप्ति भयो होला भगवान्ले त्यसरी सेवा गर्दा। उहाँले भनेको कसले माने कसले मानेनन् त्यो त आफ्नो ठाउँमा छ। उहाँले दिएको जो निर्णय आएर बताउनु भयो, जो दुराग्रही थिए उनीहरूले कतिले त नमानेका पनि हुन सक्छन्, नमानेरै त अहिले यस्तो विविधता भइरहेछ अलग अलग। त यहाँ म भृगु हुँ भन्दै हुनुहुन्छ। त त्यस्ता भृगु। अब राजर्षिहरूमा राजर्षिणाम अहम मनु, त राजर्षिहरूमा जो मनु भगवान नै हुनुहुन्छ। श्रुति स्मृतिमा विभाग्य भने अनुसार मनुका रूपमा स्वयं भगवान हुनुहुन्छ र भगवानले नै मानवका लागि मनुस्मृति खडा गर्नुभयो मनु महाराजका श्रीमुखबाट। स्वयं मनुले निर्माण गर्नुभएको मनुस्मृति, यसैका आधारमा अन्य जति पनि स्मृतिहरू भएका छन् समय अनुसार जो अलिकति अपडेट हुँदै आएका छन्, यो मनुकै then हो। यदि मनुस्मृति थिएन भने कुनै स्मृति बन्नै सक्दैन थियो। मनु महाराजले जो मानवलाई मानव बनाउने जो उपाय बताउनु भएको छ त्यो धेरै राम्रो छ। त यो मनु राजर्षिहरूमा म मनु हुँ भन्दै हुनुहुन्छ। अब देवर्षिणाम नारदोहम, अब देवर्षिहरूमा नारद, नारद भनेका अब आचार्य नै हुनुहुन्छ, गुरु नै हुनुहुन्छ, भगवानको सङ्कल्प शक्ति हुन्छ। त देवर्षिहरूमा म नारद हुँ र हविर्धान्यस्मि धेनुषो, गौ जातिमा म कामधेनु हुँ भनेर हविर्धानी भनेको कामधेनु मै हुँ भनेर बताउनुभयो। सिद्धेश्वराणं कपिलः सुपर्णोऽहं पतत्रिणः प्रजापतीनां दक्षोऽहं पितॄणां अहमर्यमा भनेर भन्दै हुनुहुन्छ। सिद्धहरूमा, सिद्धस्वरमा कपिल, भगवान कपिल। अब आफै विचार गर्नु कपिलमा कति सिद्धि थियो होला, कस्ता साधक भगवानले यो साधना गरेर सिद्धि कस्ता कस्ता प्राप्त गर्नुभयो। भगवान कपिलका बारेमा धेरै धेरै कथाहरू थाहा छँदैछ। बाल्यकालमै उत्कट वैरागी भएर यद्यपि भगवानकै अवतार हुनुहुन्छ। त्यहाँ भन्दै हुनुहुन्छ सिद्ध ईश्वरहरूमा सिद्धेश्वराणाम कपिल, कपिल मै हुँ, सुपर्णोऽहं पतत्रिणाम र पक्षहरूमा म गरुड हुँ भनेर भगवानले बताउँदै हुनुहुन्छ। यो गरुड भगवानकै विभूति। प्रजापतिनाम दक्षोहम, अब प्रजापतिहरूमा दक्ष मै हुँ भनेर बडा कुशल। दक्षमा दोष पनि थिए, केही गुणहरू पनि थिए। त यद्यपि कथा आउँदछ शिवद्रोहीका रूपमा दक्षको, र प्रजापति दक्ष पशुतालाई प्राप्त गरे भन्ने एउटा कथा छ। द्रोह गरेको कारण, मनमा द्वेष भएको कारण, अकारण दक्षले आफ्ना ज्वाइँ शिवप्रति द्वेष गरेको कथा आउँछ। अब त्यता कोही स्वस्थानीको व्रत लिनेले त यो कथा थाहै छ, किनभने पढिरहेका हुन्छन्। र भागवत अध्ययन गर्दा पनि अथवा भागवतका कथा सुन्दाखेरि पनि यो आउँदछ दक्षको यो कथा। दक्ष बडा कुशल, त्यही भएर अध्यक्षको पद पनि सर्वश्रेष्ठ पद, नव प्रजापतिहरूमा उत्तम पदलाई प्राप्त गरेका थिए यी दक्षले। त कारणवश भगवानको जो इच्छा थियो, भगवानको इच्छालाई कसले अस्वीकार गर्न सक्छ र? त दक्षलाई शिवद्रोही भगवानले बनाउनु भयो अलिकति। किन भन्दा त्यो सतीको शरीरलाई नष्ट गर्न हजुरहरूले रामायण आदिमा यो अनुभव गर्नुभएको छ। माता सतीको एउटा सानो गल्तीले, भुलले गर्दाखेरि त त्यस्तो त्यो सबै घटना घट्यो र यी दुईटाको मिलनका लागि भगवानले एउटा लीला रच्नुभयो भन्ने छ। दक्षले विरोध गर्ने गरो, त्यो भगवानको एउटा लीला थियो। कसैसँग द्वेष गर्नु ठिक होइन, यज्ञमा बसेका बेलामा कसैप्रति दुर्भावना राख्नु होइन, कुनै प्राणीहरूप्रति पनि दुर्भावना हुनु हुँदैन, नराम्रो भावना हुनु हुँदैन भने देवता विशेषप्रति पनि नराम्रो भावना त कतै पनि स्वीकार्य हुँदैन, अस्वीकार्य नै हो। त किन गरे भन्ने कुरा आउँदछ। त किन यस्तो द्रोहको चर्चा भयो? जुन द्रोहीले, जुन द्रोहले, जुन उसले वैमनस्य, त्यसलाई त हानि भयो, दुइटैलाई नै हानि भयो भन्दा यो भगवानको माया शक्ति बडा विचित्र छ। हजुरहरूलाई यो कथा थाहा होला। त्रेता युगमा जब भगवान राम सीताको वियोगमा घुमिराख्नु भएको थियो, खोजी गरिराख्नु भएको थियो जङ्गलमा, त्यतिखेर अगस्त्य मुनिलाई भेटेर भोले बाबा सत्सङ्ग गरेर फर्किँदै हुनुहुन्थ्यो सतीलाई साथमा लिएर। सतीदेवी भन्ने दक्षकै छोरी सतीलाई साथमा लिएर सत्सङ्ग गर्न जानुभएको थियो, फर्केर आउनु हुँदै थियो। फर्केर आउँदा भगवान श्रीरामलाई उहाँले देख्नुभयो, यसो विचार गर्नुभएको भगवानको आगमन भएको रहेछ। भगवान त्रेतायुगमा अवतार लिइसक्नु भएको शिवजीले थाहा पाउनुभयो, दर्शन गर्ने इच्छा भयो, तर मानुषिक कार्य गर्न आउनुभएको रावणलाई एउटा मानव र वानरबाट मात्र भय भएको हुनाले त्यो रहस्य नखोलोस् भनेर भोले बाबा शिवजी भेट्न जानु भएन। तर इच्छा चाहिँ धेरै भएको हुनाले छटपट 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 हुनुभयो अरे त्यहाँ भन्ने त्यस्तो कथा आउँदछ। अतालिनु भयो, के गरौँ भनेर धेरै लामो समयसम्म उहाँले चिन्तन गर्नुभयो। अहिले गएर साष्टाङ्ग, आफ्ना इष्टलाई गएर साष्टाङ्ग गर्न उचित हुन्छ कि उहाँको जो लीला छ त्यो लीलामा वा विघ्न हुने हो कि भनेर डर हो, होइन। अगाडि भगवान हुनुहुन्छ, आफ्ना इष्ट हुनुहुन्छ अथवा आफ्ना आचार्य हुनुहुन्छ, केही कार्य विशेषमा हुनुहुन्छ, त्यहाँ जाँदा बा केही विघ्न पर्छ भने जाने कि नजाने, भक्तलाई दर्शन गर्ने इच्छा छ, त्यस्तै भएको थियो शिवजीलाई। त उहाँको त्यो छटपटाहट देखेपछि सोध्नुभयो अरे सतीले, के भयो हजुर, किन यसरी छटपटाउनु भएको भन्दा उहाँले भन्नुभयो यस्तो यस्तो हो, यसरी भगवान आउनुभएको छ, उहाँको दर्शन गर्ने भनेको, तर उहाँ अहिले लीला गर्दै हुनुहुन्छ, एउटा अभिनय गर्दै हुनुहुन्छ, माता को वियोगमा तडपिरहनु भएको छ, जाने इच्छा त छ, अब जाँदाखेरि बा विघ्न हुने हो, बा रिसाउनुहुन्छ भगवान, किन आइस भनेर गाली गर्नुहुन्छ कि भनेर मलाई डर लागिरहेको छ, त्यही भएर म त यहीँबाटै म साष्टाङ्ग गर्छु भनेर शिवजीले परबाट भगवान श्रीरामलाई भरे जहाँ वियोगमा चुर्लुम्म डुबेर सबै सबै वृक्षहरू, लताहरू, ढुङ्गाहरू, पत्थरहरू, पानी, नदीहरू होइन, आकाशतिर फर्केर, यी तृणहरूतिर फर्केर, यी पशु पक्षीतिर हेरेर हिँड्दै गरेका पशु पक्षीलाई पनि मेरी सीतालाई देख्यौ, कहाँ कता गइन्, कता गइन्, हराइन् मेरी सीता, कसले लगो, कता छिन्, कहाँ छिन्, तिमीहरूले देख्यौ भनेर भगवान् अति प्रेममा चुर्लुम्म डुबेर भाव विह्वल भएर खोजिरहनु भएको थियो होइन। अतिशय प्रेमीको भूमिका निभाउँदै हुनुहुन्थ्यो, अभिनय गर्दै हुनुहुन्थ्यो। अथवा शिवजी देखेर छक्क परे अरे, छक्कै परे, ओहो यस्तो भगवानको जो लीला हो यो देखेर त सबै त मोहित हुन्छन्, सबै चकित हुन्छन्। भगवानले प्रेमको यस्तो परिभाषा राख्दै हुनुहुन्छ, स्थापना गर्दै हुनुहुन्छ जन जनमा। यदि यस्तो प्रेम भयो भने त त्यो प्रेम उत्तम हुनेछ, त्यसले परमात्मालाई प्राप्त गराउनेछ भनेर परबाट शिवजीले नमन गरे। त यिनलाई शङ्का लाग्यो अरे, सतीलाई शङ्का लाग्यो, पत्याइनन्। धेरैचोटि सोधिन्, शिवजीले बताउनु होइन होला, होइन होला, हुन सक्दैन, यदि ब्रह्म हो हजुरले त्यस्ता ब्रह्मका रूपमा मान्नुहुन्छ भने यसलाई थाहा छैन त कसले कहाँ सीता कता कसले लिएर गएको छ, यो सामान्य व्यक्ति हो भन्ने भ्रम भयो सतीलाई। सती भन्ने सामान्य व्यक्ति, शिवजी भन्ने होइन, उहाँले लीला गर्दै हुनुहुन्छ, सामान्य हुनुहुन्न, उहाँ इष्ट हुनुहुन्छ, परब्रह्म हुनुहुन्छ, पुरुषोत्तम हुनुहुन्छ भन्ने त नमानेपछि शिवजीले भन्नुभयो, यदि तिमीलाई विश्वास छैन भने गएर परीक्षा ल्याउ न त, हेर परीक्षा लिएर आऊ भनेर पठाउनु भयो। परीक्षा लिन गइन्, नभन्दै नभन्दै गइन्, विश्वासै भएन, शिवजीले भनेको कुरामा विश्वास भएन, परीक्षा लिन गइन्। परीक्षा पनि कसरी लिन् अरे भने जब वियोगमा खोजिराख्नु भएको थियो, माता सीताको रूप ग्रहण गरेर ठ्याक्कै अगाडि प्रकट भइन् भन्ने छ। त माता सीतालाई देखेर सबै चकित हुनुभयो, लक्ष्मणले त चकित हुनुभयो, खोज्दा खोज्दै एक्कासी भाउजू आउनुभयो, यो कताबाट आउनुभयो, के आउनुभयो भनेर चकित हुनुभयो। अब रामको आज्ञा बिना त म बोल्नुपर्ने हुन्न थियो हुनुभयो। त भगवान् रामले प्रणाम गर्नुभयो, देवी हजुरले अनि भोले बाबालाई छोडेर एक्लै कता यो जङ्गलमा आउनुभयो नि, उहाँलाई साथमा ल्याउनु पर्दैन भनेर भोले रामजीले भन्नुभयो। भगवान् श्रीरामले भनेपछि उहाँलाई लज्जा लाग्यो, उहाँ एकदम लज्जित हुनुभयो, टाउको यसो निहुर्याउनु भयो, उहाँ बस्नुभयो त्यही ठाउँमा। भगवान् रामलाई असहज भयो, त्यहाँबाट अगाडि बढ्नुभयो, सीताका रूपमा आउनुभएको थियो। उहाँ त्यहाँबाट भाग्नुभयो, भाग्दाखेरि भगवान् लीला पनि गर्नुभयो, यता हेर्छन् राम, उता हेर्छन् राम, सीता लक्ष्मण जता हेऱ्यो त्यतै, सतीले जुन दिशामा हेर्छन् त्यही दिशामा राम अघि अघि, लक्ष्मण सीता त्यसरी आइरहेको दृश्य उहाँलाई प्राप्त भएर उहाँ अति अतालिएर मोहित भएर विचलित भएर जानुभयो। हो त्यो जहाँ आफ्ना पतिनेरी त शिवजीनेरी पुग्दा शिवजी बोल्नु भएन, बडा शान्त हुनुभयो, उहाँ गम्भीर मुद्रामा हुनुभयो र उहाँ जानुभयो, केही नबोलिकन उहाँ समाधिमा बस्नुहुन्छ भन्ने कथा छ। किन भन्दा सतीले सोध्नुभयो, किन मलाई यसरी हजुरले वास्ता गर्नुहुन्न भन्दा अब तिम्रो र मेरो बिचमा अब यो सम्बन्ध रहेन, तिमी मेरी आमाको रूप तिमीले ग्रहण गरेको हुनाले मेरी सीता माताको रूपमा तिमी प्रकट भएर भगवानका अगाडि गएको हुनाले तिमी प्रति मेरो त्यो भावना रहेन, तिमी मेरी माता भयौ अब भनेर शिवजीले अस्वीकार गर्नुभयो। त्यसै दिन त्याग्नुभयो। जुन दिन भगवानको परीक्षा लिनका लागि, रामको परीक्षाका लागि निस्केकी सती थिइन्, त्यसै दिन परित्याग गर्नुभयो शिवजीले सतीलाई। अब शिवजी पनि दुखी, सती पनि दुखी। बार बार उहाँले सतीले प्रार्थना पनि गर्नुहुन्छ, यो शरीर नष्ट होस् भनेर भगवानसँग, भगवान रामसँग, भगवान नारायणसँग प्रार्थना गर्नुहुन्छ, मैले गल्ती गरेँ, अब यो शरीर मलाई चाहिएको छैन, शरीर नष्ट गरिदिनु, नष्ट गरिदिनु भनेर धेरै प्रार्थना गरेर रहनुहुन्छ। पछि यो निमित्त दक्ष निमित्त बन्दछन् भगवानकै प्रेरणाले। भगवानले सोच्नुभयो मेरा भक्त दुइटै दुखी छन्, यो दुइटैलाई सुख कसरी प्रदान गर्ने भनेर त्यो लीला गर्नुभयो। र यी दक्षले विरोध गरे, तर वास्तवमा यी दक्ष भनेकै भगवानकै स्वरूप हुन्। किन त्यस्तो काम गरे भन्दा यो सबै दाक्षायणी सृष्टि हो। यो जति पनि जगतमा यो सृष्टि यो विस्तार भएको छ अहिले यो दक्षकै सृष्टि विस्तार हो भनेर यी भागवत आदिमा पनि आउँदछ। हरियस्व सवालस्व आदि सन्तानहरू निवृत्त मार्गमा लागेपछि 60 छोरीबाट 60वटी छोरी जन्माए, जुन 60वटी छोरीबाट यी विस्तार भएको भन्ने पशु पक्षी आदि सबै हुने दक्षकै नाति नातिना छोरा छोरी हुन् भनेर बताइन्छ। त सृष्टिकर्ता यो जो यो सृष्टिलाई अगाडि बढाउनेमा दक्ष हुनुहुन्छ, मुख्य ऋषि, कति दक्ष मै हुँ भनेर भन्नुहुन्छ। पितृणाम पितृहरूमा अर्यमा मेरो स्वरूप हो भनेर बताउनुहुन्छ। अब पितृका स्वरूपहरू हजुरहरूलाई थाहा नै होला। माम विद्युत दैत्यानां प्रह्लादम असुरेश्वरं सोमं नक्षत्रौषधीनां धनेशं यक्ष राक्षसाहं। हे उद्धव, दैत्यहरूमा दैत्यानां माम विद्धि प्रह्लादम असुरेश्वरम, दैत्यहरूमा मेरो स्वरूप भनेको प्रह्लादजी हो भनेर भगवानले बताउँदैन। दैत्य कुलमा जो प्रह्लादजी जो हुनुहुन्छ उहाँ साक्षात् भगवानकै विभूति हुनुहुन्छ। विभूति भनेको अब यसिलो स्वामी तत्सिलो दास, भगवानको भजन गर्दा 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 भक्ति गर्दा गर्दा भगवानका जो गुणहरू प्रकट हुन थाल्छन् हैन, जसमा धेरै गुणहरू प्रकट भए त्यही त भगवानको विभूति भन्दछ। यो हो मम साधर्म्यमागता भनेर भगवानले बताउनु भएको छ। मेरो स्वभाव, मेरा धर्महरू, मेरा गुणहरू प्राप्त हुन्छन् जब व्यक्ति साधना गर्दछ, भक्ति गर्दै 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 तन्मयता भएपछि ती गुणहरू प्रकट हुन्छन् र जसमा धेरै त्यो गुण प्रकट छ त्यसलाई विभूति भनेर भगवानले स्वीकार्नुहुन्छ। त दैत्यहरूमा जो भगवानका दिव्य गुणहरू कसमा प्रकट भयो त अनेक दैत्य मध्ये भन्दा प्रह्लादजीमा भगवानको यो स्वभाव, भगवानमा भएका दिव्य मङ्गल गुणहरू प्रह्लादजीमा प्रकट भए। त्यही भएर प्रह्लादजी भगवानकै विभूति हुनुहुन्छ। त भगवानले पनि स्वीकार्नुभयो। भन्दै हुनुहुन्छ दैत्यहरूमा प्रह्लाद हुँ। अब नक्षत्र औषधिनाम सोमम धनेशम यक्ष राक्षसाम भन्दै हुनुहुन्छ। नक्षत्र र औषधिहरूमा म चन्द्रमा हुँ भन्दै हुनुहुन्छ। नक्षत्र 27 नक्षत्र हजुरहरूलाई थाहा छँदैछ। अब अभिजितलाई लिएर त 28 पनि हुन्छन्। यी 27 नक्षत्रका जो स्वामी हुन् यी त चन्द्रमा हुन्। यी प्रकाश जो चन्द्रमामा छ प्रकाशित बडा सुन्दर देखिन्छन् यी चन्द्रमा। यी 27 नक्षत्रका स्वामीको रूपमा पनि यिनको प्रसिद्धि छ। र यी नक्षत्र औषधि वनस्पति जङ्गलका पनि यी स्वामी हुन्। यही भन्दै हुनुहुन्छ नक्षत्र र औषधिहरूमा उनीहरूकै स्वामी मालिक राजा चन्द्रमा मै हुँ भनेर भन्नुभयो। र धनेशम यक्ष राक्षसाम, र यक्ष र राक्षसहरूमा कुबेर हुँ म भनेर बताउँदै हुनुहुन्छ। हेर्नुभयो, यक्षको र राक्षसको स्वरूपमा पनि भगवान नै हुनुहुन्छ। अब हामीहरूको दृष्टि हुनु पर्यो नि, होइन? यद्यपि त्यतातिर व्यक्तिहरूको जाँदैन, यो भूत प्रेत राक्षस यक्ष कुनै जङ्गली लाग्यो भने अन्य उपाय गर्छन् व्यक्ति। यदि तिनलाई पनि भगवान्कै विभूति मानेर भगवान्सँग प्रार्थना गर्ने भने त आफै शान्त पनि हुन्छ। कति भक्तहरूको यो चरित्रमा आउँदछ, त्यस्ता भूत प्रेतलाई देख्दाखेरि नडराइकन भगवत सम्बन्ध जोडेर भगवान्का हौ तिमी भनेर पनि त्यसरी हामीहरूले शान्त गर्न सकिन्छ। किन भन्दा त्यहाँ पनि त भगवान्का विभूतिहरू रहेका छन्। भूत प्रेतमा पनि भगवान्का विभूतिहरू हुन्छन्। हेर्नु, यक्षमा, राक्षसहरूमा कुबेर भने भगवान्कै विभूति हुन्। ऐरावतं गजेन्द्राणां यदसां वरुणं प्रभुं तपसां द्युमतां सूर्यं मनुष्याणां च भूपतिम्। अब हात्तीहरूमा, गजेन्द्रहरूमा जो ऐरावत भगवानको विभूति हो। ऐरावतं गजेन्द्राणां यदसां वरुणं प्रभुं, वरुणं प्रभुं र अमृत मन्थनका बेलामा यो हात्ती निस्केको हजुरहरूलाई यो चर्चा थाहा छ। समुद्र मन्थन भयो एक समयमा। अब समुद्र मुद्राले युक्त मुद्राहरू सबै ऐश्वर्यहरू त समुद्रमै छ प्राय गरी। पेट्रोलहरू भनौँ, डिजलहरू भनौँ, मोतीहरू भनौँ, खानीहरू प्राय समुद्रभित्र धेरै धेरै रत्नहरू प्राप्त हुन्छन्। र हाम्रो शास्त्रमा त मन्थन गरेर 14वटा रत्न चाहिँ प्राप्त गरेको भन्ने चर्चा छ। आजभन्दा धेरै वर्ष, धेरै पहिले, लाखौँ वर्ष पहिले मन्थन गरियो अरे। समुद्र यसरी मन्थन गरियो, त्यहाँबाट विशेष विशेष ब्रह्माण्डका जो रत्नहरू निकालियो, छानी छानी 14वटा रत्न प्रकट, आवश्यक जो मानव जातिका लागि, यो ब्रह्माण्डको हितका लागि जो आवश्यक थियो त्यो निकालियो। सबै त्यहाँ अरू त कति थिए कति थिए, र आवश्यक जति थियो त्यति निकालेको एउटा कथा छ। आदि दैवी जगतको एउटा घटना छ, यो दैवी जगतको एउटा घटना छ। अब यसलाई अध्यात्ममा पनि हामीहरूले यसलाई अनुभव गर्न सक्यौँ भने जो समुद्र मन्थन, समुद्र भनेको हाम्रो जो क्षीरसागर भनेको हाम्रो अन्तःकरण भइहाल्यो। अन्तःकरण हाम्रो यो क्षीरसागर भयो। यो दुध जस्तै सफेद शुद्ध अन्तःकरण भनिन्छ। जसरी एक थोपा अमिलो पर्यो भने दुध फाटेर जान्छ, त्यस्तै हाम्रो यो जो शुद्ध अन्तःकरण हो योलाई क्षीरसागर मान्नु। र मन्थन गराउनु छ भने हामी भित्र मन्थन गऱ्यौँ भने पनि रत्न त प्राप्त हुन्छ। त यो हृदयलाई समुद्र बनाउने क्षीरसागर, अनि त्यहाँ मन्दराचल राख्ने। मन्दराचल भनेको विवेक होइन। मन्थन गर्न त चाहियो मदानी। यो हृदयलाई जसरी त्यहाँ मदानी बनाइयो, मन्दराचललाई, समुद्रलाई ठेकी बनाइयो, मन्दराचललाई मदानी बनाइयो, बासुकीलाई नेति बनाइयो, अनि दुईतिर बसेर घार्रा घुर्रा। अब सानो ठेकी छ भने हाम्रै दुईटा हातले नै घार्रा र घुर्रा गरिहाल्छौँ, पैटलाएर होइन, घार्रा घुर्रा घार्रा घुर्रा पार्छौँ। अब धेरै ठुलो छ, धेरै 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 ठुलो छ भने अब त समुद्र मन्थन गर्नु पर्यो भने त हातले एउटै एउटा जानेले त हुनै असम्भव थियो। त विशाल नेति लगाएर दुई पङ्क्ति भएर देवता र असुरहरू मिलेर मन्थन गरेर रत्न निकाले भन्ने यो कथा, अमृत तत्त्व निकाले भन्ने पनि यो कथा चाहिँ दैवी जगतको घटना हो। अब यसको भौतिक जगतसँग पनि यसलाई हामीहरूले जोडेर हेऱ्यौँ भने त यो भइरहेको हुन्छ। किसानहरूसँग यसलाई जोड्यौँ भने हामीहरूले अझ छर्लङ्ग गरी बुझ्छौँ। र अध्यात्ममा हामीहरूले यसलाई जोड्यौँ भने, हामीहरूले आफूभित्र मन्थन गर्ने हो भने समुद्र मन्थन त हामीहरूले आफूमा पनि गर्न सक्छौँ। अब त्यतिखेर देवताहरूले गरे गरे, अहिले हामीहरूले त आफूमा पनि मन्थन गर्नु छ। विचारको मन्थन हो यो समुद्र मन्थन भनेको। हाम्रो यो हृदय, अन्तःकरण, यो हृदय भनेको जहाँ विचार भावको उदय हुन्छ, उदय र अस्त हुन्छ, जहाँबाट विचार उत्पन्न हुन्छन्, जहाँ गएर सबै विचारहरू, विषयहरू, ज्ञानहरू जहाँ गएर लीन हुन्छन्, त्यो ठाउँमा हामीहरूले विवेक रूपी मदानी राख्नुपर्छ। मन्दराचल भनेको विवेक रूपी मदानी राखेर र त्यो मदानी स्थिर हुनुपर्छ। जसरी समुद्र मन्थन गर्दाखेरि त्यो घार र घुर्रा गर्दा डुबो भन्ने एउटा कथा पनि छ, हजुरहरूले सुन्नुभएको छ। आदिदैवी जगतमा एउटा घटना घट्यो, त्यो घारेर घुर्र पारेका त्यो डुबेछ, चुर्लुम्म डुबिहाल्यो। अब मदानी नै पुरै डुब्यो भने मन्थन कार्य हुन सम्भव भएन, त सबै कोलाहल भयो। देवताहरूले भगवान्सँग प्रार्थना गर्दा भगवान् कूर्म नारायण भनेर आउनुभयो र त्यो मदानीलाई मन्दराचललाई माथि ल्याउनु भयो अरे, बीच भागमा मध्य भागमा प्रकट गर्नुभयो र फेरि मन्थन कार्य सुरु भएको चर्चा छ। त हामीहरूले यदि यो हेर्नु, यो मदानी मन्दराचल बाङ्गो टेढो मेढो भयो भने पनि मन्थन हुँदैन, होइन? मदानी सिधा हुनुपर्छ दधि मन्थन गर्नका लागि ठेकीमा। त हामीहरूको जो यो विवेक रूपी जो मदानी छ, जो अन्तःकरण रूपी यो सरोवरमा विवेक रूपी मदानी राख्ने र त्यो मदानी केमा अड्याउने भन्दा कूर्म नारायण, होइन? कूर्म भनेको सत्य, सत्य स्वरूप जो परमात्मा हुनुहुन्छ सत्य, त्यो सत्यमा टक्क अड्याउनु पर्दछ, त्यो सिधा हुनु पर्दछ, कसैको पक्षमा झुकेको हुनुहुँदैन। यदि हाम्रो विवेक कसैको पक्षमा पहिले नै झुकेको छ भने त्यहाँ अमृतको प्राप्ति हुँदैन, त्यहाँ सत्यको साक्षात्कार हुँदैन। किन भन्दा झुकाव अर्कातिर छ, नातावाद होइन, परिवारवाद, आफन्तवाद यस्तो हुन्छ नि त, त्यसले गर्दाखेरि आफ्नापट्टि झुकेको हुन्छ। यदि पहिले नै हाम्रो मस्तिष्कमा कसैप्रति लगाव छ, कसैप्रति द्वेष छ, होइन, एकतिरबाट विमुखता छ, एकतिरबाट सन्मुखता छ भने त्यहाँ सत्यको विश्लेषण हुन सक्दैन, पहिले नै झुकाव आफ्नापट्टि भइ नै हाल्छ, होइन। हजुरहरूले लोकमा देख्नु भएको छ, आफ्ना नजिकका व्यक्तिले गल्ती गर्यो भने यसले गल्ती गरेको होइन भनेर उसको पक्षमा हामी बोल्छौँ, त्यो स्वाभाविक रूपले। किन भन्दा हाम्रो जो विवेक हो त्यो एकातिर झुकेको छ, त्यो सत्यमा स्थित छैन, सत्य तथ्य के हो खोजी गर्न चाहँदैन। त्यस हुनाले जो यो विवेक हो यो कतै पनि झुक, न यता न उता, न दायाँ न बायाँ, न सत न असत, कतै पनि नझुकेकन आफ्नो स्वरूपमा स्थित हुनुपर्छ। ईश्वरमा यो विवेक ईश्वरमा अडिनु पर्दछ। स्थिर भएर हाम्रो यो विवेकलाई हामीहरूले अड्याउन सक्यौँ भने भगवानमा, अनि विचार गऱ्यौँ भने एकातिर सद्विचार अर्कातिर असद्विचार, सत र असद्विचारमा जो सङ्घर्ष हुन्छ, तानातान हुन्छ, कसले के प्राप्त गर्छ कसले के प्राप्त गर्दछ, सद्विचारहरूले बाँड्दछन्। यो ऐश्वर्य प्राप्त हुँदै हुँदै अन्तिममा त्यो परम तत्त्व जीवनमा ऐश्वर्य त मिल्छ, साक्षात लक्ष्मी वैभव पनि प्राप्त हुन्छ र अन्तिममा त्यो परम तत्त्वलाई पनि प्राप्त गर्न सक्छौँ। समुद्र मन्थन गरेपछि अमृत तत्त्वलाई पनि हात लाउन हामी सक्दछौँ, हामीले पान गर्न सक्छौँ। त समुद्र मन्थन गरेर बल्ल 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 निकालेका जो हात्ती हुन्, 14वटा रत्नमध्ये जो एक रत्न हो, के जातिका के नामका भन्दा यी ऐरावत नाम गरेको यो ऐरावत कुलको यो हात्ती मेरो स्वरूप हो भनेर भगवानले बताउँदै हुनुहुन्छ। हात्तीहरूमा ऐरावत म हुँ भनेर बताउनु भयो। यादशाम वरुणम प्रभो, जलचरहरूमा तिनका जो मालिक हुन् वरुण म हुँ। तपसाम द्युमताम सूर्यम मनुष्याणाम च भूपतिम भनेर बताउँदै हुनुहुन्छ। जो तपस्वी हरू छन्, जो प्रकाश तताउनेवाला, मतलब प्रकाश दिनेवाला, त्यस्ता प्रकाशित गर्नेवालामा भगवानले भन्दै हुनुहुन्छ म सूर्य हुँ भनेर। जो चम्किनेहरू छन्, द्युमताम भनेको जो प्रकाश छ, जो चमक छ, त्यसमा म सूर्य हुँ भनेर बताउँदै हुनुहुन्छ। मनुष्याणाम च भूपतिम र मनुष्यहरूमा रक्षा गर्ने, हेर्नु रक्षा गर्नु सबभन्दा ठुलो धर्म, देशको रक्षा गर्ने, राष्ट्रको रक्षा गर्ने, सीमाको रक्षा गर्ने, प्रजाहरूको रक्षा गर्ने जो राजा छ, जो भूपति, त्यो मेरो स्वरूप हो, मेरो विभूति हो भनेर भगवानले भन्दै हुनुहुन्छ। विभूति भनेको त्यो खुबी है, त्यो खुबीलाई लिएर, त्यो व्यक्तिलाई लिएर होइन, त्यो बाह्य जड वस्तु पञ्चमहाभूतले बनेको जो आकृतिलाई लिएर भनेको होइन। किन भन्दा त सबैमा त्यही छ, पञ्चमहाभूत त त्यो समान रूपले छ। कुनै पनि वनस्पति हेर्नु, कुनै पशु हेर्नु, मानवहरू भन्नु हेर्नु, त्यो मेटर त एउटै छ। त यो मेटरलाई लिएर, त्यो आकृतिलाई लिएर भनेको होइन, त्यो भित्रको खुबीलाई लिएर भगवान्ले भन्दै हुनुहुन्छ। त्यहाँभित्र हुने जो विशेषता हो, राजाहरूमा हुने जो खुबी हो। अब राजा त कति छन् कति छन् होइन, राजाको शरीरै त्यसको महत्त्व होइन, राजाले जो शासन जसरी गर्दछ, सबैको रक्षा गर्दछ, देशको सीमा रक्षा गर्दछ, त्यसमा जो राज्य शासन गर्ने जो क्षमता हो, त्यो खुबी भगवानको स्वरूप हो भनेर भन्नुहुन्छ। यसरी हामीहरूले बुझ्ने हो। विभूति भनेको त्यो त्यही रूपमा होइन, त्यो भित्रको विशेषता चाहिँ भगवान हुनुहुन्छ, त्यो खुबी भनेर हामीहरूले यसरी लिनुपर्ने हुन्छ। उच्चै श्रवास्त्रङ्गाणां धातूनाम् अस्मि काञ्चनं यम संयमतां चाहं सर्पाणाम् अस्मि वासुकी भनेर बताउनुहुन्छ। अब घोडाहरूमा उच्चै श्रवा नाम गरेको घोडा, यो पनि समुद्र मन्थनबाटै प्रकट भएको हजुरहरूलाई थाहा छ। यो बलिले असुरहरूले लगेका हुन् यो घोडालाई। घोडा जातिहरूमा उच्चै श्रवा यो भगवानको स्वरूप हो। यसको त पखेटा पनि थियो भन्ने कता कता आउँदछ। यो उड्न पनि सक्ने अव्याहत गति भएको यो घोडा थियो। मनको गति अनुसार यो चल्न सक्थ्यो। त्यस्तो यो घोडामा उच्चैश्रवा नाम गरेको घोडामा हो। र धातुहरूमा सुवर्ण सुन यो भगवानको यो विभूति हो। यसलाई जति ततायो त्यति चम्किन्छ, जति कष्ट दियो त्यति चम्किन्छ। यो सुनको विशेषता हो, त प्रकाशित भइरहन्छ। त धातुहरूमा सुवर्ण भगवानको विभूति हो भनेर, मेरै विभूति हो भन्नुभयो, मै हुँ भन्नुभयो भगवानले। सुन भनेको मै हुँ। र मृत्युका कारणहरूमा यम संयमतां चाहम, म साक्षात यम हुँ। मृत्युका कारणहरूमा म साक्षात यम हुँ भनेर भगवानले बताउँदै हुनुहुन्छ। यमराज भगवानकै विभूति। र सर्प जातिमा म वासुकी सर्प म हुँ, मेरै स्वरूप हो भनेर बताउनुहुन्छ। वासुकी हजुरहरूले विचार गर्नुभएको होला, जहाँ भोले बाबाले गलामा धारण गर्नुभएको छ आभूषणका रूपमा, शोभाका रूपमा, नागेन्द्र हाराय भनेर उहाँको नाम पनि भयो। त यो वासुकी सर्पहरूमा वासुकी मेरै स्वरूप हो। नागेन्द्राणा अनन्तोहं मृगेन्द्र शृङ्गद्रंष्टिणाम आश्रमाणामहं तोर्यो वर्णनं प्रथमो नघः भनेर बताउँदै हुनुहुन्छ। नाग जातिहरूमा एउटा सर्प हुन्छ, अर्को नाग हुन्छ नि, अलिकति अन्तर हुन्छ। त यहाँ वासुकीलाई सर्पकोटीमा यहाँ भगवान्ले विभूति बनाउनु भएको छ। यद्यपि हामीहरूले व्यवहार गर्दा वासुकी नाग नाग भनेरै भन्दछौँ, तर यहाँ भगवान्ले चाहिँ सर्पाणाम अस्मि वासुकी, सर्प भनेको सर्किने हिँड्नेवाला, जो घस्रेर हिँड्ने जीवहरूमा वासुकी भनेर भन्नुभयो। अब नागेन्द्राणाम नागहरूका इन्द्रमा, जो सर्वश्रेष्ठ नागमा म अनन्त हुँ भनेर भगवान्ले भन्दै हुनुहुन्छ। न अन्त, जसको आदि अन्त्य नै छैन, त्यस्ता अनन्त भगवानकै विभूति हुनुहुन्छ। भगवान शेष, भगवान के हुनुहुन्छ अनन्त, हैन? अनन्त शेषका काखमै त भगवान बस्नुहुन्छ। शेष शब्दको अर्थ हुन्छ जो बच्दछ अन्तिममा, त्यही हो शेष। सबैलाई अलग गर्दै अलग गर्दै अलग गर्दै हजुर ध्यान गर्दै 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 जानु, अन्तर्मुख हुनुभयो भने खोज्दै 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 एक अवस्थामा पुगेपछि शरीरका बारेमा थाहा हुँदैन, केही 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 सबै नष्ट हुँदै हुँदै परिवारहरू म कहाँ छु त्यो ठाउँ पनि थाहा हुँदैन, म को हो त्यसरी पनि चिनिँदैन, आफ्नो नाम पनि नजानेको अवस्थामा जब हामी पुग्दछौँ साधनमा अन्तर्मुख हुँदै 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 जाँदा हामी एक अवस्थामा पुग्दछौँ। ध्यान गर्दै जाँदा एक चैतन्य आफ्नो स्वरूप केवल चेतनामा पुग्दछौँ। यो भनेको शेष, शेष मात्र बच्छ, निषेध गर्न सकिँदैन। सबैलाई अलग गर्दै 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 यो होइन यो होइन यो होइन यो होइन भन्दै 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 प्रवेश गर्दै गर्दै गयौँ भने एक ठाउँमा पुगिन्छ, जहाँ पुगेपछि त्यसलाई हटाउन सकिँदैन, त्यो होइन भन्न पनि सकिँदैन, के हो के हो भन्ने ठाउँमा पुगिन्छ। त्यसलाई भनिन्छ शेष, जो बच्छ अन्तिममा यो होइन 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 भन्दै भन्दै गएर बच्दछ होइन। शरीर पुरै नष्ट हुन्छ तर यो चेतना नष्ट हुँदैन। यो हो शेष, यसैलाई भनिन्छ शेष।
रामानुज स्वामीजी शेष अवतार भनिन्छ भन्नु मान्छौँ नि हामी। त हामीहरूले यो खोजी गऱ्यौँ भने अनुभव गर्दै गर्दै जाने भने सबै जीवै शेषका रूपमा सिद्ध हुन्छ। शेष भनेको भगवानको अंश हो, हैन? शेषी भगवान हुनुहुन्छ, शेष जीव हो। र हामीहरूलाई थाहा छैन, आफ्नो स्वरूप थाहा छैन। त एक शेषले भगवानको सेवा गर्नुभएको छ, वैकुण्ठमा ओछ्यान भनेर बस्नुभएको छ। त यो जो जीव चैतन्य जो शेष जीव हो, यो पनि त भगवानको ओछ्यान हो। हाम्रा यो जीवभित्र पनि, हाम्रो आत्माभित्र पनि, यो आत्मामै त परमात्मा शयन गरेर रहनु भएको छ, आराम गरेर सुत्नु भएको छ भनेर यसरी हजुरहरूले यो तरिकाले पनि अनुभव गर्न सक्नुहुन्छ। त नागहरूमा, नागका इन्द्रहरूमा अनन्त नाग मै हुँ भनेर भगवानले बताउँदै हुनुहुन्छ। र सिंह र दारा भएकाहरूमा शृङ्गद्रंष्टिणाम मृगेन्द्र, म मृगेन्द्र हुँ भन्दै हुनुहुन्छ। आश्रमाणम अहम तुर्यो, आश्रमहरूमा यो तुर्य आश्रम भनेको सन्यास आश्रम, अन्तिम आश्रम मै हुँ। र वर्णानाम प्रथमो नगः, वर्णहरूमा यो प्रथम भनेको ब्राह्मण म हुँ भनेर भगवानले यहाँ बताउँदै हुनुहुन्छ। वर्णहरूमा ब्राह्मण वर्ण मै हुँ, प्रथम वर्ण, प्रथम वर्णका रूपमा भगवानले यहाँ बताउँदै हुनुहुन्छ। ब्राह्मण वर्ण यो मेरो विभूति हो भनेर बताउनुहुन्छ। तर अब अहिलेको परिस्थितिमा हेर्दा ब्राह्मण भनेको जसले ब्रह्मकर्म गरेको छ, जो ब्रह्मकर्मले युक्त छ, त्यसलाई ब्राह्मण भनिन्छ। अब त्यो ब्राह्मणका नाममा जे पाए त्यही गरेर अहिले यो विवाद आउनुको कारण पनि यही हो। ब्राह्मण भएर जसले ब्रह्मकर्म गर्दैन, त्यही भएर यो ब्राह्मणहरूमाथि ठुलो आक्षेप आएको छ, प्रतिप्रश्न गर्दछन्। किन भन्दा ब्राह्मणले आफ्नो कर्म परित्याग गरेको हुनाले समाजबाटै प्रश्न उठ्यो, ठुलो जमातबाट। वास्तवमा ब्राह्मण भनेको भगवानको विभूति हो साक्षात। तर अहिलेको यो समाजमा, अहिलेको यो समयले सबै भ्रष्ट गरेको छ। त्यसो हुनाले जो नाम मात्रको ब्राह्मण छ भने, जो सत्कार गर्न योग्य खालको मात्र छ भने त्यस्तालाई त भनेको होइन। त जो ब्रह्म कर्मले जो सम्पन्न छ, आफ्नो नित्य कर्म गरेर रहेको छ, ब्रह्मचिन्तन गरेर रहेको छ, आफ्नो अनुष्ठानमा जो अब्बल छ, त्यही हो ब्राह्मण प्रथम वर्ण। र यसैले नै सिकाउनु पर्दछ सबैलाई, हैन। जो ज्येष्ठ पुत्र, अब जो ऋग्वेदले भने अनुसार अज्येष्ठास अकनिष्ठास एते भ्रातृभावृत सौभागाय भने अनुसार यसमा यी चार भाइ, एउटा पिताका चार भाइ छोरा, जेठो, माइलो, साइलो, कान्छो, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भनेर यसरी पनि शास्त्रले अनुभव गराएको छ। त यसमा जेठो जो दाजु परिवारमा जो ज्येष्ठ श्रेष्ठ हुन्छन् त उहाँले सम्हाल्नु पर्ने हुन्छ, सिकाउनु पर्ने हुन्छ सबैलाई। विरोध होइन, केही होइन, नबिग्रुन् भनेर सबैलाई शिक्षा दिने, सबैलाई सावधान गर्ने, सबैमाथि निगरानी गर्ने, होइन। माइलाले केही गल्ती गर्ने हो कि साइलाले केही गल्ती गर्ने, आफ्नो कर्तव्य पालनमा। अब माइलोले राजगद्दी सम्हालेको छ माइलो भाइले, अब साइलोले पुरै व्यापार व्यवसाय सम्हालेको छ, होइन। अब अर्को कान्छोले पुरै तलको ग्राउन्ड लेभलको सेवालाई स्वीकारेको छ। अब जेठो त सबै थोक परित्याग गरेर यिनीहरूमाथि निगरानी त गर्नै पर्ने भयो नि। जेठो पिता पछिको त जेठो पुत्रै आउने हो, पिता स्थानीय पूज्य नै जेठोलाई नै ज्येष्ठ श्रेष्ठ भनेर बताइएको छ। त्यस कारणले ब्राह्मणले यी सबैलाई कसले कस्तो कर्म गर्दैछन्, कसैले कहीँ भुल त गरिरहेका छैनन् भनेर निगरानी गर्नु र सिकाउनु, साधन गर्नु, यिनीहरू भोगमा नडुबुन्, हराउलान्, बिर्सेलान् भनेर तिमीहरूले साधन गरेर यिनीहरूलाई सजग गर्ने, यसका लागि होइन है यो जीवन भनेर सावधान गर्ने भनेर ब्राह्मणहरूलाई यो भगवान्ले नै प्रदान गर्नुभयो। भगवान्कै विभूति हो, भगवान्ले नै यो खुबी दिनुभएको छ। त अरू त फेरि भोगमा बिर्सिन्छन्, राजा महाराजाहरू व्यापारीहरू नष्ट होलान्, अरू भाइहरू बिग्रेलान् भनेर ब्राह्मणहरूलाई सावधान रहनका लागि साधनमा लगाउनु भएको छ। अथवा स्वयं भगवान नै ब्राह्मणका रूपमा आउनुभएको हो। ब्राह्मण भगवानकै विभूति हो। यहाँ त यही भन्नुभयो होइन, वर्णहरूमा म ब्राह्मण वर्ण हुँ भनेर यहाँ बताउँदै हुनुहुन्छ। वर्णानाम प्रथमो नघ, प्रथम वर्ण मै हुँ। ब्राह्मणको काम त्यो सबै ठिक गर्ने हो, समाजलाई सान्त्वना दिने, शिक्षा दीक्षा दिने, उनीहरूले गल्ती गरे भने त्यो गल्तीलाई सावधान गर्ने, त्यो गल्ती गर्नबाट रोक्ने आदि इत्यादि ब्राह्मणकै कार्यहरू हुन्। त्यही भएर भगवान्ले आफूलाई म प्रथम वर्ण हुँ, ब्राह्मण वर्ण हुँ भनेर बताउँदै हुनुहुन्छ। तीर्थानां स्रोतसां गङ्गाः समुद्र सगरामहं सरसामहं आयुधानं धनुरहं त्रिपुरग्नो धनुष्मतां। तीर्थानां स्रोतसां गङ्गाः समुद्र सरसामहं आयुधानं धनुरहं त्रिपुरग्नो धनुष्मतां भनेर बताउँदै हुनुहुन्छ। तीर्थहरूमा, तीर्थ भनेको तरन्ती अनेन एविजना इति तीर्थ, जसको अवलम्बनले, जसलाई पक्रिनाले व्यक्तिहरू तर्दछन्, सन्तारण हुन्छ, त्यसलाई तीर्थ भनिन्छ। तीर्थमा जो बग्नेवाला तीर्थ हुन्छ, एउटा स्थिर तीर्थ हुन्छ। त्यो तीर्थमा बग्नेवाला जो तीर्थमा म गङ्गा हुँ भनेर बताउँदै हुनुहुन्छ। र अर्को एउटा बग्ने दौडिने हुन्छ, अर्को चुपचाप बस्ने पनि त हुन्छ। त्यो चुपचाप बस्ने भनेको चाहिँ समुद्र, समुद्र बग्दैन भन्ने पनि छ। अब यो के हो मलाई चाहिँ त्यति थाहा छैन, यो हजुरहरूले पनि अनुभव गर्नुभएको होला। समुद्र धेरै समुद्रको सँग नभएको हुनाले समुद्रको गति हुँदैन, प्रवाह हुँदैन, समुद्र कतै पनि बग्दैन, समुद्र स्थिर हुन्छ भनेर शास्त्रमा चाहिँ बताइन्छ। समुद्र बग्दैन, समुद्र भनेको कुवा जस्तो हो, त्यो जल हल्लिनु आफ्नो ठाउँमा छ, तर सबै जल आएर त्यहाँ स्टोर हुन्छ, जम्मा हुन्छ, त्यो अगाडि बढ्दैन, त्यसको गति हुँदैन भन्ने छ। त्यो छालले आएको हुनाले त्यो हिँडेको पनि हामीहरूलाई भ्रम हुन सक्छ, यो बगिरहेको छ भन्ने त्यो भ्रम हुन सक्छ। त यो सरोवरका रूपमा जो जल जम्मा हुन्छ, सरसा महम भन्दै हुनुहुन्छ समुद्र, जो जम्मा भएको जल सरोवर बगेको जलका रूपमा गङ्गा तीर्थका रूपमा र जमेको जलका रूपमा म समुद्र हुँ भनेर भगवानले भन्दै हुनुहुन्छ। आयुधानाम धनुरहम, आयुधहरूमा भगवानले भन्दै हुनुहुन्छ प्यारो आयुध धनुष हो, धनुरहम भनेर भगवानले बताउँदै हुनुहुन्छ। आयुधानाम धनुरहम त्रिपुरग्नो धनुष स्मताम, र धनुर्धारीहरूमा यो त्रिपुरलाई नाश गर्ने म शिवजी नै हुँ, शङ्कर हुँ भनेर भगवानले भन्दै हुनुहुन्छ। त्रिपुरलाई नष्ट गर्नुभयो केले भन्दा धनुषले। यो धनुष पनि बडा खतरनाकै छ। यो धनुष जो अग्रभागमा रहेको जो बाण हो, यो पनि यो संसारलाई दग्ध गर्नका लागि, नाश गर्नका लागि, संसारको आवरण भङ्ग गर्नका लागि जसरी भगवानले अब भगवानको नित्य आयुधहरू हुन्छन् शङ्ख चक्र। हजुरहरूले विचार गर्नुभयो होला राम अवतारमा त कहाँ छन् भगवानका असाधारण लक्षण देखिनुहुन्न त भनेर हजुरहरूलाई भ्रम हुन सक्छ। त्यही भएर यहाँ भगवानले भन्दै हुनुहुन्छ, यहीँ यो रहस्य खुलाउँदै हुनुहुन्छ विभूति योगमा, त्यो भगवानको शङ्ख चक्र नै धनुष बाण हो। राम अवतारमा धनुष र बाणका रूपमा भगवानले त्यो धारण गर्नुभएको छ। धनुष भनेको प्रणवो धनु हैन, प्रणवो धनु सर्वह्यात्मा भनेर उपनिषदमा पनि बताएको छ। अब प्रणव नै धनुष हो। धनुष भङ्ग यी कथा रामका चरित्रमा हामीहरूले जानेका छौँ। र त्यो प्रणव भनेको वेदको स्वरूप हो। वेद को सार भनेको प्रणव हो। त्यो प्रणव नै यो धनुष हो। र यता शङ्ख भनेको के हो भन्नुहुन्छ भने जलतत्व, शङ्ख भनेको पनि शब्द हो, यो वेदकै स्वरूप मानिन्छ। एक व्याख्या त्यो पनि छ। शङ्ख भनेको वेद स्वरूप हो। त शङ्ख फुक्दाखेरि हजुरहरूले विचार गर्नुभएको होला, शङ्ख फुक्दाखेरि एकरो ओमकारको ध्वनि उच्चारण हुन्छ, ओम भन्छ शङ्खले। अब हामीहरूले घुमाएर यो फुक्ने पनि छ हैन, जसरी ओम घुमेको हुन्छ त्यसै गरी हामीहरूले शङ्ख सिधा फुक्ने भने त शङ्खले सिधा सिधा ओम भनेर उच्चारण गर्छ। शङ्ख ध्वनि हजुरहरूले सुन्नुभएको छ सबैले। त यो शङ्ख पनि वेदको प्रतीक हो अनि यो चक्रकालको प्रतीक हो है। काल भनेको समय, कालचक्र भनेर भनिन्छ नि, त्यसैको प्रतीक हो, अग्निको प्रतीक पनि हो। त्यस्तै यता राम अवतारमा पनि त्यो बाण त्यो कालको प्रतीक हो, समयको प्रतीक हो भनेर बताइएको छ शास्त्रमा। त भगवान श्रीरामले त किन लिनु भएन शङ्ख चक्र भन्ने कुरो होइन, भगवान रामका हातमा भएका धनुष बाण नै अनि शङ्ख चक्र हुन्, यो शास्त्रबाट सिद्ध हुन्छ। त यी धनुर्धारीहरूमा आयुधहरूमा धनुष म हुँ भन्नुभयो भगवानले। र यी धनुर्धारीहरूमा यो त्रिपुरासुर भन्ने एउटा असुर, असुर भन्दा पनि एउटा यानका रूपमा, विमानका रूपमा यसको व्याख्या आउँदछ। यो तिनटा यो पुर एकै ठाउँमा मिल्दछ र त्यतिखेर यसलाई नष्ट गर भने कसैले नष्ट गर्न सक्छ, होइन भने एक निमेषका लागि एउटा केन्द्रबिन्दुमा यी तिनवटा पुरहरू आउँदछन्। त्यतिखेर कसैले नष्ट गर्न सक्यो भने त नष्ट हुन्छ, होइन भने नष्टै हुँदैन भन्ने थियो। त शिवजीले भगवान विष्णुको सल्लाहले, भगवान विष्णुको युक्तिले त शिवजीद्वारा त्यो त्रिपुरलाई नष्ट गर्नुहुन्छ। त्रिपुर भनेको सात्विक, राजस, तामस, यो तीन प्रकारका पुरहरू छन्, तीन प्रकारका शरीर, तीन प्रकारको यो पुरहरू छ। यिनलाई नाश गर्ने जो शिव मै हुँ भन्दै हुनुहुन्छ, शङ्कर मै हुँ। धिष्ण्य नाम अस्म्यहं मेरुर् गहनानां हिमालय वनस्पतीनाम् अस्वस्थ औषधीनाम् अहं यवः भनेर यहाँ भगवान्ले विभूतिकै वर्णन गर्दै हुनुहुन्छ। जति पनि हामीहरूले बस्नका लागि, रहनका लागि जति पनि स्थानहरू छन् त्यसमा भगवान्ले भन्दै हुनुहुन्छ त्यो सुमेरु मेरु भनेको मै हुँ, जहाँ जान अलिक कठिनै छ, जहाँ जान कठिन हुन्छ, असहज हुन्छ, अक्सिजनको कमी हुन्छ, श्वास फेर्न गाह्रो हुन्छ। हिमालयहरूमा यो कठिन स्थानहरूमा हिमालय मै हुँ भनेर बताउँदै हुनुहुन्छ। वनस्पति नाम अस्वस्थ, वनस्पतिहरूमा अस्वस्थ यो पिपल मै हुँ भनेर भन्दै हुनुहुन्छ। औषधि नाम अहम यवः, र औषधिहरूमा यव भनेको जौ मै हुँ भनेर भगवान्ले बताउनुहुन्छ। त यो हजुरहरूलाई थाहा छ होला, यो जौको, यी औषधिहरूको के महत्त्व छ, कसलाई औषधि भनिन्छ, यी कुराहरू हजुरहरूले जान्नुभएको होला। कुनै दिन हामी यस विषयमा पनि चर्चा गर्न सक्छौँ, यो तिलका विषयमा, यो जौका विषयमा, यो कुशका विषयमा एउटा सत्र हुन सक्छ, 1-1.5 घन्टा 2 घन्टा लाग्न सक्छ। यिनीहरूलाई हामीहरूले यसरी किन प्रयोग गर्दै आयौँ, यसको कारण के हो, यसको आरम्भ कसरी भयो, के के कारणले गर्दाखेरि ऋषिहरूले यो एकाएक प्राप्त गरेका हुन् कि लामो प्रयासबाट, प्रयोगबाट सिद्ध गरेर उहाँहरूले हामीहरूलाई यसको विज्ञान बताउनु भयो र हरेक कार्यमा यो प्रयोग गर्ने र कसरी कुन कार्यमा यसलाई कसरी प्रयोग गर्ने त्यो विधि पनि बताउनु भयो भन्ने कुरा यी हामीहरूले दैनिक हामीहरूले कार्य गर्दा उपयोगमा ल्याउने यी वस्तुहरू, सामग्रीहरूका बारेमा पनि हामीहरूले कुनै दिन कुनै सत्र चलाउन सक्नेछौँ। त्यो अलग विषय भएको हुनाले म यहाँ जोड्न चाहन्न, हामी सरसर्ती अगाडि बढ्नेछौँ। त औषधिहरूमा यव मै हुँ भनेर बताउनु हुन्छ। हेर्नु, औषधि एउटा हुन्छ वृक्ष। वृक्ष भनेको जसलाई काटिसकेपछि त्यो नष्ट हुन्छ, त्यसलाई भनिन्छ वृक्ष। वृक्ष भनेको जो काटिसकेपछि नष्ट हुन्छ। जबसम्म त्यसलाई लडाइँदैन फेदैमा, तबसम्म त्यसले फल दिइरहन्छ। फेद नलडाउन्जेलसम्म फल दिनेलाई वृक्ष भनिन्छ। जबसम्म त्यसलाई काटिँदैन त्यसले फल दिइरहन्छ, काटेपछि नष्ट हुनेलाई वृक्ष भनिन्छ। र अर्को हुन्छ औषधि। औषधि भनेको हर वर्ष वर्षमा हर एउटा सिजनमा फल्दैन, जो आफै सुकेर जान्छ, आफै नष्ट भएर जान्छ, त्यसलाई औषधि भनिन्छ। अब हामीहरूले औषधि भनेको के हो के हो भन्ने हजुरहरूलाई लाग्छ भने औषधि भनेको चाहिँ एकचोटि फल दिएपछि, एकचोटि फल लागिसकेपछि जो जुन जुन सुकेर जान्छ त्यसको नाम हो औषधि। अब यो अन्न बालीहरू सबै औषधिभित्र पर्छ। एकचोटि फल दिइसकेपछि आफै सुक्दै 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 गएको हुन्छ। त यो जो जौ हो, यो जौ पनि एउटा औषधि नै हो। हजुरहरूलाई थाहा छ जौको उत्पत्ति हेर्नु भने जौको बाला लाग्छ अनि त्यो रुख, त्यो बोट आफै सुकेर जान्छ, सकिन्छ होइन। त्यहाँ फेरि त्यो बाला निकालेपछि त्यहाँ फेरि लाग्छ भने फेरि लाग्दैन, त्यो गयो, त्यो सिजन, त्यसको एउटा प्रोसेस सकिन्छ। त्यसरी जो एकचोटि फल लागेर जो नष्ट हुन्छ ती सबै औषधिभित्र पर्दछन्। र यी जति पनि औषधिहरू हुन्, यी औषधिहरूलाई हविष्य अन्न भनेर पनि भनिन्छ होइन। हविष्यान्न भनेर जो बताइन्छ, यो हविष्यान्न यी जो पवित्र वस्तु यज्ञहरूमा यसको प्रयोग छ। यो भोजन गर्नाले मन, हविष्य ग्रहण गर्नाले मन शान्त हुन्छ भन्ने यो एउटा शास्त्रको भनाइ पनि छ। हविष्यान्नले मनलाई शान्त पार्दछ, यो पवित्र अन्नका रूपमा हविष्यान्नलाई लिएको छ। यसमा जौ पनि पर्दछ मनको शान्तिका लागि हैन, मनलाई अति ठन्डा बनाएर शीतल बनाएर राख्दछ यो जौले, यो औषधि हो। पुरोधसां वसिष्ठोऽहं ब्रह्मिष्ठेन बृहस्पतिः स्कन्दोऽहं सर्वसेनान्यम् अग्रण्यं भगवान् अजः भनेर भन्दै हुनुहुन्छ। पुरोधसां वसिष्ठोऽहं, पुरोहितहरूमा म वसिष्ठ हुँ भन्दै हुनुहुन्छ। हेर्नु, भगवान् पुरोहित पनि हुनुहुन्छ, सबैको हित गर्ने, यदि ब्रह्माण्डको पुरोहित त स्वयं भगवान् नै हुनुहुन्छ। तर सूर्यवंशमा जो पुरोहित हुनुभयो वसिष्ठ, त वसिष्ठ जस्ता ऋषि न भूतो न भविष्यति, त्यस्ता ऋषि प्राप्त हुनै कठिन छ। वसिष्ठ पुरोहितहरूमा त्यस्ता वसिष्ठले पुरोहित कर्म पनि गर्नुभयो होइन, भगवानको अनुभव गर्नका लागि यो कुलमा भगवान आउनुहुन्छ भनेर ब्रह्माजीले भनेको हुनाले सूर्यवंशको पुरोहित बन्न स्वीकार गर्नुभयो। नत्र त वसिष्ठले मना गर्नुभएको थियो, म यो पुरोहित त्यहीँ गर्दिनँ है, पुरोहिती काम म गर्दिनँ भनेर मना गर्नुभयो। ब्रह्माजीले आश्वासन दिनुभयो, बाबु जाऊ, तिमी गयौ भने हेर तिम्रो यो वंशमा तिम्रो यजमानका घरमा भगवानले अवतार लिनुहुन्छ एक दिन, अनि तिमीले भगवानका सबै संस्कार गराउन पाउँछौ भनेर भन्नुभयो ब्रह्माजीले यो वसिष्ठलाई। ओहो, मैले भगवानलाई काखमा राखेर मैले संस्कार गर्न पाउने, षोडश संस्कार मेरो हातबाट भगवानको हुन्छ भन्ने लोभ लाग्यो। ओहो, यो त सौभाग्य हो, यस्तो कर्म कहाँ पाइन्छ भनेर वसिष्ठ ऋषि कहाँ ब्रह्मर्षि पुरोहित बन्नुभयो। सामान्य गरी सबै त पुरोहित भनेको कति कर्तव्य हुन्छ होइन, सबै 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 गर्नुपर्ने हुन्छ, गाह्रो हुन्छ नि त पुरोहितलाई त। यहाँसम्म हुन्छ हेर्नु, मान्छेले पुरोहितलाई अब गाली पनि गर्छन् कतिले, समयमा भएन, नाग चाहियो। अब यता यो सनातन धर्म यता नेपाल भारततिर त त्यति हुँदैन, नेपालतिर विशेष गरी अब कुशे औँसी आउँछ, नागपञ्चमी आउँदछ, ऋषि तर्पणी आउँदछ, अब गुरुहरू जानुपर्ने हुन्छ घर घरै, अब धेरै यजमानहरू हुन्छन्, सबैलाई एउटै समयमा चाहिएको छ, कहाँ कहाँ जान हतार हुन्छन्, सबैलाई हतार हुन्छ, अनि गाली पनि गर्छन्, ढिलो भयो, कहाँ गयो, यत्रो बेर किन नआउनु भएको, हेन तेन भनेर गाली गर्छन् नि। सबै कर्म गर्नु पर्यो, एकछिन छुटाउनु भएन, उसको कर्तव्यहरू, उसलाई आउने आम राम्रा नराम्रा ती सबै चिन्तन गर्नु पर्यो, कस्तो दिन आउँदैछ यजमानको कसरी हित हुन्छ भनेर उसैकै चिन्तन गरेर रहनु, यो त बन्धनको कारण हुन्छ। नचाहँदा नचाहँदै पनि मानसिक बन्धनको तनाव हुन्छ। त वसिष्ठले मना गर्नुभएको थियो, यस्तो पुरोहित काम गर्नु त कठिन पो छ त भनेर उहाँले मना गर्नुभएको थियो। म होइन अरूलाई नि भन्नु भनेर ब्रह्माजीले सम्झाउनु भयो। ओहो, तिमी भाग्यमानी छौ हेर, यो वंशमा भगवानले अवतार लिनुहुन्छ भनेर लोभ्याउनु भयो। त त्यसरी भगवानको अवतार लाई अनुभव गर्न, भगवानलाई संस्कारित गर्न आउने जो वसिष्ठ हुनुहुन्छ, वास्तवमा रामलाई यो सारा ज्ञान दिने पनि वसिष्ठ नै हुनुहुन्छ। यहाँ भगवानले भन्दै हुनुहुन्छ पुरोहितहरूमा त म वसिष्ठ हुँ।
ब्रह्मिष्ठानां बृहस्पति, जो ब्रह्मिष्ठ भनेको वेदार्थमा जसको निष्ठा छ, वेदार्थ निष्ठामा म बृहस्पति हुँ भनेर, ब्रह्मिष्ठमा बृहस्पति हुँ भनेर यहाँ भन्दै हुनुहुन्छ। त्यस्तो शास्त्रमा निष्ठा छ हैन, वेदमा त्यस्तो निष्ठा छ बृहस्पतिको। हेर्नु, वेदको रक्षाका लागि, विशुद्ध वेदको रक्षाका लागि कहीँ कहीँ हैन ती भ्रमितहरूले पनि वेदको अर्थ अनर्थ गरेर वेदलाई दूषित गर्न आँटे भनेर अन्य अन्य मतहरूको प्रचार गरेर भए पनि मान्छेलाई अर्कातिर त्यस्ता फटाहरूलाई मोहित पारेर अन्य मतमा प्रवेश गराएर पनि वेदको रक्षा गर्नुहुन्छ हैन। जो वेदको जो अन्यतम मत हो त्यो रक्षाका लागि तत्पर रहनुहुन्छ बृहस्पति। र सेनापतिहरूमा म स्कन्द हुँ भन्दै हुनुहुन्छ। सर्वसेना अग्रगण्य भगवान अजह, र अग्रगणीहरूमा अज भनेको ब्रह्मा मै हुँ भनेर भगवानले बताउँदै हुनुहुन्छ। यज्ञनम ब्रह्म यज्ञोहम व्रत नाम भीमसनम वायु अग्नि अर्काम्बु बाघात्मा शुचिनाम अप्यहम शुचि भनेर यहाँ भगवानले पनि यो विभूतिलाई फैलाउँदै हुनुहुन्छ। यज्ञानाम ब्रह्म यज्ञोहम भन्दै हुनुहुन्छ। यज्ञहरूमा म ब्रह्म यज्ञ हुँ र व्रतहरूमा म अहिंसा हुँ भनेर। अहिंसा ठुलो व्रत हो। अहिंसा भनेको एउटा हतियारको हिंसा मात्र होइन, अन्य पनि हिंसा धेरै प्रकारका हुन्छन्। 8 प्रकारका अहिंसा हजुरहरूले अहिंसा प्रथमम पुष्पम भनेर, पुष्पम इन्द्रिय निग्रह भनेर यो हजुरहरूले यो श्लोक सबैलाई याद भएको हुनाले मैले फेरि दोहोऱ्याउन चाहिनँ। यी 8 प्रकारका जो अहिंसाका पुष्पहरू छन्, कायिक, वाचिक, मानसिक कुनै पनि प्रकारका हिंसा हुनु ठिक होइन। त्यही भएर व्रतहरूमा जो अहिंसाको जो व्रत हो त्यो अहिंसा भगवानले मेरो स्वरूप हो भन्दै हुनुहुन्छ। र जसले भगवानलाई प्राप्त गर्न चाहन्छ भने त्यसले त हिंसालाई त टाढै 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 छोड्नुपर्छ। यो भगवत कार्य होइन। हिंसादेखि भगवान धेरै टाढा हुनुहुन्छ। यो विभूति योगमा यो हामीहरूले जान्न सक्छौँ। व्रतहरूमा अहिंसा व्रत होइन, यो अहिंसाको व्रत लिनु यही ठुलो हो। आइतबारे, सोमबारे, मङ्गलबारे, बुधबारे, तीजाका, स्वस्थानीका नलिनु, अहिंसाको व्रत लिनु भगवानको यो स्वरूप हो। अहिंसा व्रत कसैद्वारा कसैलाई पनि मेरो कारणले कसैलाई हानि नपुगोस् होइन, कसैलाई कष्ट नहोस्। हेर्नु, मनैबाट त कष्ट नहोस् भन्ने यो हामीहरूले याचना गर्नुपर्छ, मनमा सावधान हुनुपर्छ भने राम्रो राम्रो पशु हिंसा, त्यस्ता निरीह पशुहरूलाई हिंसा गर्ने मान्छेहरू त कस्ता होलान् आफै विचार गर्न सक्नुहुन्छ। त साँच्चै भगवानलाई प्राप्त गर्ने हो भने भगवत प्राप्तिको जो व्रत हो त्यो व्रतको नाम हो अहिंसा। यो अहिंसा व्रत सबैभन्दा ठुलो व्रत हो भनेर त यहाँ भगवानले त्यो व्रत मै हुँ भन्दै हुनुहुन्छ। र यी शोधक पदार्थहरूमा, शुद्धि गर्ने पदार्थहरूमा जो वायु छ, यो वायु मै हुँ। हावा, यो वायुले स्पर्श गर्नाले हावा लाग्दाखेरि कति वस्तुहरू आफै शुद्ध हुन्छन्। र भगवानले अरू भन्दै हुनुहुन्छ वायु शोधक पदार्थहरूमा वायु हो होइन, अग्निमा आगो पनि अग्निले पनि त शोधन गर्दछ, शुद्धि गर्दछ, त आगो पनि मै हुँ, हावा पनि मै हुँ, सूर्य पनि मै हुँ, जल पनि मै हुँ, जलले पनि शोधन गर्दछ, शुद्धि गर्दछ, र वाणी पनि मै हुँ, र अन्तिममा भन्नुहुन्छ मन पनि मै नै हुँ भनेर भगवानले भन्नुभयो। सुजिन भक्ति सूची, त यो सबै मेरै स्वरूप हो भनेर भगवानले यहाँ बताउँदै हुनुहुन्छ, अनुभव गर्दै हुनुहुन्छ। त पवित्र बनाउने पदार्थहरूमा वायु, अग्नि, सूर्य, जल, वाणी र मनका रूपमा स्वयं भगवान नै रहनु भएको छ प्रकट रूपमा। योगानाम आत्मसंरोधो मन्त्रोस्मि विजिगीषताम अन्वीक्षकी कौशलानाम विकल्प ख्यातिवादीनाम भनेर यहाँ भगवानले भन्दै हुनुहुन्छ। योगानाम आत्मसंरोध हो। योग जो निरोध हो, जो समाधि अवस्थामा पुर्याउने हैन, भगवानको अनुभवमा चुर्लुम्म डुबाउने, संसारको विषयमा आसक्त भएको हाम्रो मनलाई परमात्मामा लगेर, परमात्माका श्री चरणमा लगेर राख्ने जुन साधन हो, जुन योग हो, त्यो म हुँ भनेर भगवानले बताउँदै हुनुहुन्छ। योग चित्तवृत्ति निरोध, यो चित्तको जो संसारप्रतिको जो वृत्ति हो, त्यो वृत्तिलाई चाहिँ रोकेर भगवत जो चिन्तन हो, भगवत अनुभव हो, त्यतातिर लगाउनु नै यो योग हो भनेर भगवानले बताउनुहुन्छ। योगा नाम आत्मसंरोध हो, यो आत्मालाई लगेर परमात्माका श्री चरणमा समर्पित गरेर ढुक्क भएर बस्नु, मनमा कुनै केही पीर चिन्ता नलिकन आनन्द लिएर बस्नु यो योग हो भनेर भन्नुहुन्छ। त त्यो योग मेरै स्वरूप हो। मन्त्रोस्मी विजिगीषताम भनेर यहाँ भगवानले बताउँदै हुनुहुन्छ योगका बारेमा। अब यो योग अहिले विशेष गरी यो त कहाँ जाने के जाने त परम तत्त्व हाम्रो योग परम्पराबाट हाम्रा आचार्यहरूले परम्परागत आएको योगको सिद्धि छैन। यसो क्षणिक एउटा युक्ति लिएर क्षणिकमा व्यक्तिहरूलाई भ्रममा पारेर विमुख बनाइरहेको अवस्था छ, ईश्वरदेखि विमुख। अब योग भनेको त जोड्ने हो, ईश्वरसँग जोड्ने कुन साधनले जोडिन सक्छ? जुन साधनले भगवानसँग जोडिन्छ व्यक्ति, त्यो सबै योग हो त नि। तर अहिले के भयो भन्दा खालि प्रकाशको ध्यान गर्ने भन्ने, के को ध्यान गर्ने भनेर अलग अलग यो टेक्निकले, जसले अलिअलि प्रभावकारी हुन्छ क्षणिकका रूपमा, तर त्यस पछाडि के गर्ने त भन्दा त्यस पछाडि केही छैन हैन। एउटा बिन्दुको ध्यान गर्ने भन्छ, एउटा प्रकाशको ध्यान गर्ने, ल प्रकाशको ध्यान गर्ने, त्यस पछाडि के भन्दा के के थाहै छैन, उनीहरूलाई पनि थाहा छैन, त्यस पछाडिको अवस्था बिल्कुल थाहा छैन। किन भन्दा यो परम्परागत योगहरू होइन हैन। योगले त परमात्माका काखमा पुर्याउँछ, त्यो अनुभव गराउँदै गराउँदै गराउँदा धेरै माथि। त यस्ता योगका भ्रममा नपर्नुहोला हजुरहरूले। त भगवान त्यस्तो योगको समर्थन कहिले पनि भगवानले गर्नुभएको छैन। त सबैलाई बेवकुफ बनाउँछन्, थाहै हुँदैन हामी बेवकुफ भएको। त सामान्य एक दुईवटा आसन गराएर अलिकति एक दुईवटा ट्रिकले के अनुभव गराए जस्तो गराइदिन्छन् होइन। त्यसैलाई हामी ठुलो उपलब्धि मानेर हामी त्यसैमा फस्दछौँ। जो सत्य होस् त्यो सत्यदेखि हामी विमुख भइरहेका हुन्छौँ। त त्यस्ता योगका पछाडि लागेर यो जीवनलाई, यो आत्मालाई, यो अन्तःकरणलाई बिगार्नु हुँदैन। यो सारा अन्तःकरणहरू भगवानका श्री चरणमै हामीहरूले समर्पित गर्नु पर्दछ। मन, बुद्धि, चित्त, अहङ्कार यही नै हो हाम्रो योग। र मन्त्रोस्मी विजिगीषताम भनेर बताउँदै हुनुहुन्छ। अन्यमाथि हामीहरूले विजय प्राप्त गर्ने हो भने जो एउटा जो नीति निर्माण हुन्छ, जित्नेवाला नीति, त्यो नीति पनि मै हुँ भनेर भगवानले बताउँदै हुनुहुन्छ। अन्वेक्षकी कौशलानाम, अब कौशल त कति छ कति छ, सबै आफ्नो आफ्नो कलाले निपुण छन्। कौशल भनेको है हजुरहरूलाई थाहा छ, कुशल सबैलाई जान्ने छन्, कोही के कार्य गर्नमा जान्ने छन्, कसैलाई कुनै कार्य गर्नमा सिपालु हुन्छन्। अब कुशल हुनु भनेको अलग हो है। कौशलता भनेको कुनै वस्तु निर्माणलाई नै कौशल मान्ने पनि सक्छन्, त्यसलाई पनि स्वीकारेर रहेका छन्, ठिकै छ। तर वास्तवमा कौशल भनेको कुशल, यो ठुलो कुशल छ, यो त कौशल छ, यसले त जानेको छ भनेर भनिन्छ नि। त त्यो ठुलो कौशल के हो भन्दा आन्वीक्षकी भन्दै हुनुहुन्छ। आन्वीक्षी भनेको आत्मा र अनात्मा, यी आत्मा र अनात्मालाई अन्वेषण गरेर जसले थाहा पाउँदछ यो हो आत्मा, यो परमात्माको हो। अब कसैले बडा कौशल हुन्छन् कि यी दुइटै एउटै हो भन्ने पनि हुन्छन्, त्यो पनि एउटा कुशल बुद्धि है नि, दुइटैलाई एउटैका रूपमा पनि कसैले प्रतिपादन गर्छन् हैन। यो कसैले एकदम अलग अलग हुन्, यी कहिले एउटा हुँदैन, त्यसरी पनि अलग अलग भन्ने हुन्छन्। त कौशल भनेको के हो भन्दा यो राम्ररी अन्वेषण गर्ने, हैन, यो हो शरीर के हो, यो आत्मा के हो, यो परमात्मा के हो भनेर जसले जानेको छ, तत्त्वत्रयको जसलाई बोध छ, आत्मा अनात्मा हैन, जड चेतन ईश्वरका बारेमा जसलाई ज्ञान छ, त्यो ज्ञान प्राप्त गर्नु नै कौशल हो। अब अरूमा बठ्याइ भएर हुँदैन। केही निर्माण गर्नमा ल जान्ने छ, कोही भोजन बनाउनमा बडा कुशल हुन्छन्, यति मिठो प्रसाद भगवान्लाई भोग लगाउँछन्। हो कोही कोही ठुल्ठुला निर्माणहरू, मेसिनहरू, कुनै यन्त्रहरू निर्माण गर्नमा बडा कौशल हुन्छन्। त के त्यही हो त कौशल भन्दा त्यो कौशल होइन। आन्वीक्षिकी कौशलानाम भन्दै हुनुहुन्छ। आत्मा र अनात्मा के हो, प्रकृति के हो, चेतन के हो, ईश्वर, जसले यसलाई थाहा पाएको छ, चिन्तन गरेर अनुभव गरिरहेको छ अथवा चिन्तन गर्दैछ, त्यसलाई जान्ने प्रयास गर्दैछ, त्यही नै हो कुशल। कौशलानाम त्यसैलाई भनिन्छ कौशल। विकल्प ख्यातिवादिना भनेर यो बताउँदै हुनुहुन्छ। अब यो ख्याति यो सबै पारिभाषिक शब्दहरू हुन्। आत्मा ख्याति, सत ख्याति, असत ख्याति, हैन, यो विज्ञान नै यो व्याख्या हैन, विकल्प ख्यातिवादिना भनेर बताउँदै हुनुहुन्छ। विकल्प भनेको विविध प्रकारको जो कल्प छ, यो विकल्प हो, यसैलाई नि विकल्प भनिन्छ। यो के हो? अलग अलग रूपमा सबैले यसलाई व्याख्या गरेका छन्। कसैले विज्ञान नै यो संसारका रूपमा प्रकट भइरहेको छ, अब कसैले यो शून्यबाटै यो जगत भएको, केही छैन, यो केवल शून्य हो। हामी निदाउँदाखेरि केही नै थाहा हुँदैन, बिउज्दाखेरि थाहा हुन्छ यो सबै केही। जसरी हामी निद्रामा त शून्यको अनुभव गर्छौँ, खालि पनि यो जगत पनि त्यस्तै छ, यो झुटो हो भन्ने खालका पनि विज्ञानवादी पनि छन्, शून्यवादीहरू पनि छन्। अनेक अनेक कति ख्यातिहरू छन्, कति कति मान्यता छ, कति मान्यता छ। यो जगत कसरी प्रकट भयो, यो शून्यमा छ कि विज्ञानमा छ कि ब्रह्ममा छ कि यो ब्रह्मबाट प्रकट भएको हो कि केबाट प्रकट भएको हो? त यस्ता सम्बन्धमा यो जीव जगत प्रकृतिका सम्बन्धमा जति पनि वाद विवाद छ, वाद विवाद मध्ये जो विकल्प हो, विकल्प भनेको यस्तो होइन, यस्तो, यो होइन, यस्तो भन्ने जो कल्पना शक्ति छ, जो कल्पना शक्तिको जो प्रवाह छ, त्यो एकदम उच्च कोटिको जो कल्पना शक्ति छ, त्यो विकल्पका रूपमा जो आग्रह त यो छ, यो छ, यो छ, यो छ, यो छ भनेर बताउँदछन् सबैले आफ्नो आफ्नो अनुमानले। त भगवानले भन्दै हुनुहुन्छ ती सबै केही होइन, त्यसमा जो विकल्प हो, विकल्पका रूपमा भगवानले भन्दै हुनुहुन्छ त्यो विकल्प मै नै हुँ, यसो पो हो कि यसो पो हो कि यसो के हो कि भन्ने जो विकल्प हो त्यो मै हुँ भनेर भगवानले यो अनुभव गर्दै हुनुहुन्छ। यो योग दर्शनको पारिभाषिक शब्दका रूपमा हजुरहरूले मान्न सक्नुहुन्छ यो विकल्प शब्द। अनि विकल्प भागवतमा पनि आएको छ, यतावान आत्मसम्मोहो यद विकल्पस्तु केवले भनेर आउँदछ। श्रीमद्भागवतमा पनि छ। यो अलग अलगको जो कल्पना छ, यो अलग हो कि एक हो कि भन्ने यो जो भ्रम भइरहेछ, जति पनि ख्यातिहरू छन् यो सब कल्पना मात्र हो। केवल केवल परमात्मा, जीव र यो जगत यो तिनटै सत्य हो। कसरी भन्दा यो तिनटा अलग पनि होइन, तिनटा एउटा पनि होइन। ईश्वर चित्त र अचितले युक्त हुनुहुन्छ, विशिष्ट हुनुहुन्छ भनेर हामीहरूले यहाँ अनुभव गर्नु पर्दछ। विविधम कल्प जो छ विकल्प, त्यसमा जो सत्ता अधिष्ठानका रूपमा भगवान नै रहनु भएको छ। स्त्रीणां तु शतरूपाहं पुंसां स्वयंभुवो मनुः नारायणो मुनीनां च कुमारो ब्रह्मचारिणां भनेर यहाँ भगवानले अरू यो विभूतिका बारेमा चर्चा गर्दै हुनुहुन्छ। स्त्रीणां तु शतरूपाहं, स्त्रीणां स्त्रीहरूमा शतरूपा यो भगवानकै स्वरूप हो। भगवान हेर्नु वेदमा त स्त्री जति पनि स्त्रीहरू छन्, जो कुमारहरू छन्, युवा युवती सबै भगवानकै त्वम स्त्री त्वम पुमानसिहि त्वम कुमार अथवा कुमारी भनेर यसरी कुमार कुमारी स्त्री पुरुष यो सबै भगवान नै हुनुहुन्छ भनेर वेदले पनि प्रतिपादन गरेको छ। र हामीहरूले सामान्य गरी यो एउटा सामान्य श्लोक सबैलाई याद भएको, त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु च सखा त्वमेव भनेर हामी जो प्रार्थना गर्दछौँ, त यसमा पनि त सबै कुरा बताइएकै छ। भगवान नै माता हुनुहुन्छ, भगवान नै पिता हुनुहुन्छ, भगवान नै बन्धु बान्धवहरू हुनुहुन्छ, जति पनि सम्बन्धहरू हो त्यो सबै भगवानमै गएर जोडिन्छ। त स्त्रीहरूमा शतरूपा मै हुँ भनेर भन्दै हुनुहुन्छ। शतरूपा भनेको श्रद्धा, शतरूपा शब्दको अर्थ हुन्छ श्रद्धा। श्रद्धाका कति रूप हुन्छन् भन्दा 100 रूप। अब श्रद्धा भनेको आँखाले हेरेर पनि श्रद्धा प्रकट हुन्छ, बोलेर पनि श्रद्धा हुन्छ। हामीहरूले शारीरिक क्रियाकलापले पनि हात जोडेर यसो शिर निहुर्याएर श्रद्धा प्रकट हुन्छ र केही वस्तु हातमा लिएर गएर पनि श्रद्धा हुन्छ, होइन? त्यसरी श्रद्धा का रूप अनेक छन्, एकै रूपमा मात्र श्रद्धा हुन्छ भन्ने छैन। श्रद्धाका अनेक अनेक, मुस्कुराउँदा पनि हेर्नु श्रद्धा हुन्छ, होइन? कसैसँग यसो मुस्कुराइदिनु भयो भने पनि त्यो श्रद्धा हुन्छ, त्यो श्रद्धा हजुरभित्रको श्रद्धा भाव प्रकट हुन्छ। त श्रद्धाका अनेक अनेक रूप छन्। यहाँ त शतरूपा भन्दै हुनुहुन्छ, सयौं हुन्छन्, त्यो गनेर सकिँदैन। श्रद्धा सयौं रूप, 100वटा रूप ग्रहण गरेर हाम्रो जीवनमा प्रकट हुनुहुन्छ। स्त्रीणां त शतरूपां पुंसां स्वयं भुवो मनुः, र पुरुषहरूमा म स्वयंभुव मनु हुँ भन्दै हुनुहुन्छ। आदि जो आरम्भमा जो स्त्री पुरुषहरू हुनुहुन्थ्यो, भगवानले भन्दै हुनुहुन्छ ती शतरूपा पनि मै हुँ, श्रद्धा र जो मनु पनि मै हुँ। मनु शब्दको अर्थ हुन्छ मनन, विचार, मननाथ मनु दुईटै ब्रह्माका सन्तान भनेर हजुरहरूले यो अनुभव गर्नुभएको छ, जान्नु नै भएको छ। हेर्नु, हामी मानव जातिमा मनुष्यभित्र, हामीभित्र हाम्रो अन्तःकरणमा विचारै विचार, विचारै विचार भरियो, खुब विचार छ, खुब शास्त्र, खुब विचार, चिन्तन खुब बढेको छ, विचारै विचार छ, तर श्रद्धा छैन भने केवल केवल विचारले, केवल विवेकले यो सृष्टि गर्न सक्दैन। यो विवेकबाट मात्र, विचारबाट मात्र यो सृष्टि सम्भवै हुँदैन। अब श्रद्धा त कति छ, कति छ, श्रद्धै श्रद्धा छ, श्रद्धै श्रद्धा, सयौंवटा श्रद्धाको जो स्वरूपहरू बताइएको छ त्यो सबै जीवनमा प्राप्त छ। खुब श्रद्धालु छ व्यक्ति, तर विवेक छैन भने र पनि सृष्टि कार्य अगाडि बढ्न सक्दैन। विवेक छैन, विवेक छ, श्रद्धा छैन भने पनि त्यो सम्भव छैन। अब श्रद्धा खुब छ, विवेक छैन भने पनि त्यो सृष्टि अगाडि बढ्न सक्दैन। त्यस हुनाले श्रद्धा र विवेकको संयोगबाटै सृष्टि उत्पन्न हुन्छ। जहाँ श्रद्धा र जहाँ विवेकको सङ्गम हुन्छ त्यहीँ सृष्टि कार्य आरम्भ हुन्छ। अब हामीहरूले यी शतरूपालाई यो श्रद्धात्मक निधिध्यासनका रूपमा पनि हामीहरूले अनुभव गर्न सक्छौँ। र जो मनु हुनुहुन्छ, मनु भनेको विवेकात्मक युक्त्यात्मक मनन, युक्तिपूर्वक जो मनन शक्ति हो यो हो मनु। र जो श्रद्धात्मक निधिध्यासन जो हुनुहुन्छ उहाँ शतरूपा हुनुहुन्छ। र यी दुईटा मिलेर, श्रद्धा र मनन मिलेर नै जो श्रुत अर्थ हो त्यो श्रुत अर्थलाई प्रकाशित गर्नुहुन्छ जीवनमा। दुई चिजै चाहियो। हामीले जो सत्सङ्ग सुन्दैछौँ त्यसलाई अनुभव गर्नका लागि, त्यसलाई प्रकट गर्नका लागि, साक्षात्कार गर्नका लागि यो दुईटै चाहियो। दुईटै तत्त्व के हो भन्दा शतरूपा श्रद्धा पनि चाहियो र मनन पनि चाहियो, मनु पनि हुनु पर्यो। अनि मात्र यो श्रद्धा र विचारद्वारा नै त्यो सुनेको अर्थ हाम्रा हृदयमा प्रकाशित हुन्छ। अब सुनेकोमा श्रद्धा पनि छैन, विचार पनि छैन भने जति सुने पनि त्यो स्वाहा कहाँ गयो कहाँ गयो, खरानीमा हवन गरे जस्तो हुन्छ। भस्मनेव ज्योतिष बाणी व्यर्थ गए, प्रकाश त्यो आगै बलेन होइन। त्यो हवन कुण्डमा स्वाहा कहिलेकाहीँ यो हवन गर्दाखेरि अग्नि अलि मन्द हुन्छन् होइन, अग्निदेव मन्द हुन्छन् र पचाउन कठिन हुन्छ होइन, अपच हुन्छ अनि निप्छ, त्यो जगाउन गाह्रो हुन्छ कहिलेकाहीँ। अब कुण्ड ठुलो छ भने त झनै गाह्रो हुन्छ होइन, बाहिरबाट आगो बालेर हाल्नुपर्ने हुन्छ। त्यस्तै अब फुफू गर्न पनि पुगिँदैन, अब के उपाय? कहिलेकाहीँ यज्ञहरूमा हवन गर्दाखेरि ब्राह्मणहरूले प्रमादवश अलिकति केही अब त केही त्रुटि भएर नै त्यस्तो हुन्छ कहिलेकाहीँ, यतिकै त हुँदैन। कहिलेकाहीँ अग्नि निप्दिन्छ, मन्द भइदिन्छन् हवन कहिलेकाहीँ काँचो दाउरा हुन्छ, के हुन्छ के हुन्छ, हवन गर्दा गर्दै चरु धेर भइदिन्छ अनि पचाउन कठिन हुन्छ, अग्नि आफै मन्द हुन्छन् होइन, अग्नि आफै कमजोर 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 हुँदै गएका हुन्छन्। त्यो पचाउन सकेनन् भने आफै निप्दछ, त्यो पचाउन सक्यो भने त्यो बल्दछ होइन, त्यहाँ प्रकट हुनुपर्दछ अग्नि, अनि हवन गर्नुपर्छ। त हामी पनि जो सत्सङ्ग गर्दछौँ, सुन्छौँ सुन्छौँ सुन्छौँ, अब मनन छैन, श्रद्धा छैन भने त्यो श्रुत अर्थ प्रकाशित हुँदैन हाम्रो हृदयमा। यदि श्रद्धा र मनन छ भने जो श्रुत अर्थ हो त्यो श्रुत अर्थ प्रकाशित हुन्छ होइन। त्यो श्रुत अर्थले ईश्वरलाई हाम्रा हृदयमा अन्तःकरणमा प्रकट गर्दछ। त जसरी एउटा रथ हजुरहरूले देख्नु भएको छ, रथ दुई चक्रका रूपमा स्त्री पुरुषको जोडीलाई मानेको छ र एउटा रथका दुईवटा चक्का चल्नका लागि जसरी चाहिन्छ त्यस्तै यो संसार चल्नका लागि, संसारलाई अघि बढ्नका लागि यी दुईटा चक्का चाहिन्छन्। ती दुईटा चक्काहरू हुन् मनो र सतरूपा, श्रद्धा र विचार। यदि हाम्रो अन्तःकरणमा श्रद्धा पनि छ, विचार पनि छ भने हाम्रो यो रथ अगाडि बढ्यो। यो दुईवटा चक्र भयो, श्रद्धा र विचार। यदि श्रद्धा पनि छैन, विचार पनि छैन भने त्यो रथ कहाँ जाने? चक्कै छैन भने जहाँको त्यहीँ लडिरहन्छ होइन, यही संसारमा पछारिरहन्छ। यदि श्रद्धा र विचार छ भने त गुड्किँदै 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 परमात्माको धामसम्म प्राप्त गर्दछ। यो सत्सङ्ग भनेको वास्तवमा यो हाम्रो निष्क्रिय भएको जो रथ छ, चक्का बिग्रेको रथ त पायौँ, अब चक्का छैन, कमजोर चक्का भयो, अगाडि बढ्नै सकेको छैन, यहीँ रहेको छ। यसलाई श्रद्धा र विवेक, सद्गुरुका शरणमा जाने होइन। यो श्रद्धा, पहिले त श्रद्धालाई आह्वान गर्ने होइन, प्रात होइन श्रद्धाम हवामहे भनेर आएको छ वेदमा। हेर्नु, बिहानै उठेर श्रद्धालाई आह्वान गर्ने, ए श्रद्धा हजुर आउने भनेर आह्वान गर्ने अरे। यदि श्रद्धै भएन भने बर्बाद हुन्छ होइन, अगाडि नै बढ्दैन व्यक्ति। त श्रद्धा पनि चाहिन्छ र विवेक पनि चाहिन्छ। यी दुईटा हाम्रा जीवनका अपरिहार्य अङ्गहरू हुन्, यो जीवनलाई अगाडि बढाउने तत्त्वहरू हुन्। त हाम्रो जीवन कस्तो छ भन्दा त्यो चक्का पङ्चर भएको गाडी जस्तो छ। चक्का पङ्चर छँदैछ, गाडी अगाडि बढ्दैन, चारैवटा सबै त्यो चक्का ठिक गर्नु पर्यो। त्यो चक्का दुई चक्र भनेको श्रद्धा र विवेक विचार यदि ठिक गर्यौँ भने हाम्रो यो गाडी अगाडि बढ्दछ। त स्त्रीमा शतरूपा म हुँ र पुरुषमा मनु म हुँ भनेर भगवान्ले भन्दै हुनुहुन्छ। नारायण मुनिनाम च कुमारो ब्रह्मचारिणाम, र मुनिहरूमा सबैभन्दा श्रेष्ठ मुनि नारायण म हुँ भनेर भगवान्ले बताउँदै हुनुहुन्छ। हेर्नु, यो कसले भन्दै हुनुहुन्छ भन्दा भगवान् कृष्ण द्वापर युगमा भन्दै हुनुहुन्छ। त्यही भएर हजुरहरू कन्फ्युजन नहुने, द्वापर युगमा भगवान् जब कृष्ण अवतार हुनुहुन्छ तब उहाँले आफ्नो विभूतिको वर्णन गर्दै हुनुहुन्छ। त्यही भएर नारायणमा म बद्रीनारायणमा बस्ने नारायण मुनि म हुँ। किन भन्दा उहाँ तपस्या गर्न बस्दाखेरि देवताहरूले परीक्षा लिनका लागि धेरै अप्सराहरू पठाए, कामदेव पठाए, यी सबै भगवान्लाई विकृत गर्न खोजे, तर भगवान्लाई केहीले पनि छुन सकेन। मनमा कुनै पनि प्रकारको दोष आएन, न काम प्रकट भयो न क्रोधै प्रकट भयो। त काम क्रोधले केही पनि छुन सकेन, प्रभाव गर्न सकेन। अन्तिममा माफी माग्दछन् यी सबै। र भगवान्ले उल्टै अभयदान दिएर, आशीर्वाद दिएर उल्टै उर्वशी नाम गरेकी अप्सरा नै प्रसादका रूपमा दिएर पठाउनुहुन्छ। हेर्नु त, त्यस्ता मुनि भनेका त्यस्ता कसैसँग नराम्रो नगर्ने, कसैलाई गाली नगर्ने, कसैलाई नकुट्ने, कसैको दोषहरू नहेर्ने होइन, त्यस्ता हुनु पर्दछ। अन्तिममा त दिनु भएन, साना साना कुरामा विकृत भएर, विकारयुक्त भएर विक्षिप्त बन्छन् भने ती मुनि होइनन्, मननशील भएनन्।
मुनि भनेका त भगवान नारायण नै हुनुहुन्छ। त्यसरी कामले त्यसरी दुःख दिँदा पनि कामलाई नै लज्जित बनाएर उल्टै वरदान दिएर उल्टै दक्षिणा दिएर विदा गर्नुभयो कामदेवलाई, यी अप्सराहरूलाई भनेर हामीहरूलाई यो कथा थाहा छ। त्यही भएर मुनिहरूमा म नारायण हुँ भन्दै हुनुहुन्छ। कुमारो ब्रह्मचारिणाम एकम, कुमारहरूमा ब्रह्माका जेठा छोरा सनकादि जो कुमारहरू हुनुहुन्छ उहाँ मै हुँ भनेर भन्नुहुन्छ। सनकादिलाई डर लाग्यो संसारदेखि र आफ्नो आयुलाई उमेरलाई रोकिदिनु भयो। 5 वर्षका, यद्यपि हजारौँ वर्षका भए पनि होइन, जो शरीर हो यो चाहिँ 5 वर्षको मात्र रहोस्, हामीहरूमा जो भाव हो 5 वर्षको मात्र रहोस् भनेर डरले हो, संसारदेखि डराउनु भएको होइन। जसरी हाम्रा षटकोप सूर्य पनि डराउनु भयो भन्ने आउँछ, बोलो भने त संसारले बा तानी पो हाल्ने हो कि भनेर नरहिकन बस्नुभयो। समाधिको समाधि, समाधिको समाधिमा रहनुभयो। एकैचोटि 16 वर्षमा मात्र समाधिबाट खुल्नु, समाधि छोड्नुभयो, समाधिलाई त्याग गर्नुभयो 16 वर्षमा। किन भन्दा अब त त्यति भन्नु अनुभव भइसकेको थियो, अब त कुनै पनि वस्तुले उहाँलाई रोक्न सक्दैन थियो। त 16 वर्षसम्म प्रभाव पार्न सक्दैन थियो होइन संसारको वैभवले। त 16 वर्षसम्म उहाँले पनि समाधि लगाउनु भएको षटकोप सूर्यले, हजुरलाई थाहा छ। त्यस्तै सनकादिले पनि डरले बा फसिने पो हो कि होइन, उमेर बढ्दै बढ्दै जाँदा बा भावहरू नराम्रा नराम्रा भाव पो आउने हुन् कि भनेर, अब उहाँहरू त योगी हुनुहुन्थ्यो, हामीहरूले त त्यस्तो गर्न सक्दैनौँ। एकै रूपमा आफूलाई सधैँ बाँध्न यो शरीर त हाम्रो बसमा छैन। अन्त उहाँहरू योगी हुनुहुन्थ्यो, योगीले त जे पनि गर्न सक्नुहुन्छ। कर्तुम कर्तुम अन्यथा कर्तुम सर्वसमर्थ, यो योगीहरूमा पनि लागु हुन्छ। जो सच्चा योगी छन्, साधकहरू छन्, उनीहरूको सङ्कल्प पनि अमोघ हुन्छ। उहाँहरूको जो योजना हो त्यो पुरा नहुने कुरै हुँदैन, उहाँहरूको जो सोच हो। यी सनकादि मुनिहरूले आयुलाई नै रोकिदिनु भयो, एकदम स्थिर गर्नुभएको छ। त यी ब्रह्मचारीहरूमा यी कुमार मै हुँ भनेर सनकादि होइन, मै हुँ सनत कुमार आदि भनेर भगवानले बताउँदै हुनुहुन्छ। धर्माणामस्मि सन्यास क्षमाणाम अब हिर्मतिः गुह्यानां सुनृतं मौनं मिथुनां नामजस्त्वं भनेर भगवानले बताउँदै हुनुहुन्छ। धर्माणाम अस्मि सन्यास, अब धर्म त धेरै धेरै प्रकारका हुन्छन्, वर्णाश्रम धर्म आफ्ना आफ्ना नियम नीतिहरू रहेका हुन्छन्। त धेरै धेरै बताएकै छ। धर्म भनेको धारणा धर्म, यो धर्म त तत्व रामो विग्रहवान धर्म, जसले यो हाम्रो शरीरलाई धारण गरेर राखेको छ त्यो हो धर्म, जसको आश्रयमा हामी अडिएर रहेका छौँ होइन। पृथ्वी, जल, तेज, वायु, आकाश, यी पञ्चमहाभूत नभए हाम्रो यो पञ्चमहाभूत अडिन सक्छ? अडिन सक्दैन, यो शरीर टिक्न सक्दैन। त्यस्तै परमात्मा नभई यो चेतन पनि टिक्न सक्दैन हैन। हामीभित्र जो चैतन्य छ, यो चेतना, यो परम बाहिर चैतन्य नहुने हो भने अडिनै सक्दैन हैन। जो हाम्रो पञ्चमहाभूत हो, यो बाहिर पञ्चम महाभूत नहुने हो भने अडिन्छ, यो कहाँ बस्ने, अडिनै सक्दैन, यसको स्थिति नै छैन हैन। अंश अंशी भाव सम्बन्ध हजुरलाई थाहा छ। यो बाहिर जो यो जड वस्तु छ हैन, बाहिर यो प्रकृति फैलिएको छ, यो पञ्चमहाभूत फैलिएको हुनाले पञ्चमहाभूतमा हाम्रो शरीर पनि टिकेको छ। र यो चेतना चाहिँ यतिकै टिको भन्दा यो चेतना टिक्नका लागि पनि त परम चाहिन्छ। जसरी जडलाई टिक्नका लागि जड चाहिन्छ, यो चेतनालाई टिक्नका लागि पनि यो परम चैतन्य आवश्यक हुन्छ। त धर्म भनेको त हामीहरूको यो जीवनलाई धारण गर्ने तत्त्व। धर्म भनेको अर्को सामान्य भाषाले भन्दा अनुशासन पनि हो होइन। यो जीवनलाई बनाउने एउटा कर्म हुन्छ, एउटा धर्म हुन्छ। कर्म बाहिर रहन्छ, कर्मले बाहिरी बाहिरी बनाउँछ, बाहिरी वस्तुहरू निर्माणमा कर्म सहयोगी हुन्छ, अन्तःकरण निर्माणमा धर्म सहयोगी हुन्छ होइन। हाम्रो अन्तःकरणलाई के गर्दाखेरि हाम्रो भित्र सद्भाव, सद्विचार, सद्गुणहरूको आदान हुन्छ, अनि ती सबै जो कर्महरू ती धर्मभित्र पर्दछन्। र कर्म भनेको चाहिँ बाहिर बनाउने होइन। हामीहरूले यो बाहिरी शरीरलाई सजाउन आदि होइन, यो जो फ्याक्ट्रीहरू निर्माण गर्ने, ठुल्ठुला उद्योग धन्दाहरू, कल कारखानाहरू यो सुचारू गर्नु भनेको यी कर्म हुन्। र धर्म भनेको नितान्त व्यक्तिगत हुन्छ, भित्र हुन्छ, आन्तरिक हुन्छ धर्म तत्त्व। यो अन्तःकरणलाई बनाउने जति पनि प्रक्रियाहरू छन् ती हुन् धर्म। त्यसलाई धारणा धर्म भनेर बताइएको छ। र धर्म भनेको ब्रेकका रूपमा पनि हामीहरूले लिन सक्छौँ। जस्तो गाडी अगाडि बढ्दैछ, गाडी चलाउँदाखेरि त्यहाँ एउटा ब्रेक तत्त्व हुन्छ जसले रोक्दछ। त्यस्तै हाम्रो जीवनमा पनि एउटा तत्त्व हुन आवश्यक छ। हाम्रा यी वेगलाई होइन, कहिलेकाहीँ उछिटिन्छ कि यो गाडी कामको वेगमा, क्रोधको वेगमा, लोभको वेगमा यो उछिटिन्छ। त्यतिखेर यो गाडी रोक्ने जो ब्रेक चाहिन्छ, त्यो ब्रेक भनेको यो धर्म हो। यदि हाम्रो जीवनमा धर्म छैन भने यो गाडी एक्सिडेन्ट हुन्छ। ब्रेक बिनाको गाडी चढेर हिँड्यो भने गन्तव्यमा नपुग्न सक्छ, पहिले नै विपरीत दिशामा जान सक्छ, एक्सिडेन्ट हुन सक्छ, लक्ष्यलाई प्राप्त गर्न सक्छ नै भन्न सकिँदैन। त्यस हुनाले जो गाडी ठिक छ, जो ब्रेकहरू सबै राम्रो छ, त्यस्तै गाडीमा चढ्नु पर्दछ। धर्म भनेको पनि हाम्रो जीवनको ब्रेक हो। केही खानुभन्दा पहिले होइन, केही सोच्दै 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 गर्दा, केही हेर्दाखेरि हाम्रो दृष्टि कहाँ गयो, कुन ठाउँले हाम्रो दृष्टिलाई खिच्यो, के त्यो राम्रो हो, सोच्ने, एकचोटि रोक्ने आफ्नो दृष्टिलाई होइन। दृष्टिको प्रभाव बडा खतरनाक हुन्छ, कहाँ कहाँ के के हेर्छ हेर्छ, यो दृष्टिको गतिलाई ठ्याक्क रोकिहाल्ने, ब्रेक लगाइहाल्ने है। र कानमा यी शब्दहरू, कानले राम्रै शब्दहरू सुन्छ कि नराम्रो शब्दमा दौडिन आँट्यो भने ठ्याक्क रोकिहाल्ने, ब्रेक दाबिहाल्ने होइन। जिब्रामा स्वादहरू आउँछ, यो ठिक हो कि होइन थाहै हुँदैन होइन, आइहाल्छ। मुखमा पानी केही केही खानेकुराको चर्चा गर भने पानी आइहाल्छ, त्यो बगिहाल्छ। त्यही भएर यो खाने योग्य हो कि होइन, भगवान्लाई भोग लाउन योग्य हो कि होइन, भगवान्लाई भोग लगाएको हो कि होइन, त्यो प्रसाद रूप हो कि होइन भनेर रोक्ने। खान मन लाग्यो भने कपै खाइहाल्ने होइन। मान्छेहरू यही त छ नि, खान मन लाग्यो भने जस्तो सुकै जहाँ भेटो जहिले पायो त्यहीले क्वाप खाइहाल्छ र काग जस्तै जीवनयापन गरिरहेछन्। धर्म भनेको यो रोक्ने तत्त्व हो कि यो हाम्रो भावनामाथि नियन्त्रण गर्ने जो तत्त्व हो, जो मनमाथि नियन्त्रण गर्ने, मनमा इमोसनहरू जागृत हुन्छ। अब कल्पना त कति गर्छ गर्छ, अनादिकालदेखि आएको जो विषय भोग्दै आएको जो यो मन हो, यो मन त दौडी नै हाल्छ। त यो ब्रेक फेल भएको यो मनलाई ब्रेक घ्याच्च घ्याच्च रोक्ने, यसको तीव्रतालाई एकछिनै एकछिनै पखै पखै भनेर स्थिर गर्ने माथिबाट जो बुद्धि तत्त्व छ होइन, त्यसले ब्रेक लगाउँदछ विचारले। त्यही हो धर्म भनेर पनि हामीहरूले मान्न सक्दछौँ। त्यो ब्रेक तत्त्व होइन, केही बोल्नुभन्दा पहिले भावनामा आएर बङ्ग बोली नहाल्ने, पहिले सोचेर के बोलौँ भनेर रोक्ने, ए पक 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 भन्ने के रोक्ने, ब्रेक लगाइहाल्ने। बोल्न पाएँ भने भट्ट बोल्यो भने फेरि गडबड भइहाल्छ, त्यो रोकिनु पर्यो कि। त्यो एउटा धर्म, त्यसलाई भन्छ धारण। जस परमाणुलाई पनि आफ्नो धर्मले त्यो एउटा गुरुत्वाकर्षणले धारण गरेको हुन्छ भने एउटा एउटा परमाणु पनि आफ्नो धर्ममा रहेको हुन्छ। धर्म भनेको त्यो दबाब भनौँ न, किन मानवता भनौँ, आगाको धर्म पोल्नु जस्तै मानवको धर्म मानवता भयो होइन। यसैलाई त धर्म भनिन्छ। वायुको धर्म, यो हावाको धर्म आफ्नो छ, पानीको धर्म भिजाउनु हो, आगाको धर्म तातो हो, गुणधर्म र मान्छेको त्यो छ। त यसरी हामीले सजिलो गरी यो धर्म तत्त्वलाई हामीहरूले जीवनमा उतार्ने प्रयास गर्नुपर्दछ। र हजुरहरूलाई सामान्य भाषामा भन्दा धर्म भनेको यो ब्रेक तत्त्व हो। मनमा उठेका भावनाहरू फटे एकैचोटि एक्सप्रेस गरिहाल्नु हुँदैन, त्यसलाई स्वीकारिहाल्नु हुँदैन। एकचोटि रोकिएर चिन्तन अलिकति गऱ्यौँ भने यो ठिक हो कि होइन भन्यौँ भने त्यो व्यक्तिलाई धार्मिक व्यक्ति भनिन्छ। धार्मिक व्यक्ति भनेको जसको आफ्नो भावनामा नियन्त्रण छ, जो भावनामा बगेर फटफट काम गरेर बिगार्दै हिँड्दैन। कामको भावनामा बग्ने, क्रोधको भावनामा बग्ने, लोभको भावनामा बग्ने व्यक्तिलाई धार्मिक व्यक्ति भनिँदैन। धार्मिक व्यक्ति त्यो हो धर्मात्मा जसले ती भावनामाथि नियन्त्रण गर्दछ र राम्रो भावलाई मात्र स्वीकार गर्छ, नराम्रो भावलाई रोकिदिन्छ, ब्रेक लगाइदिन्छ, जीवनलाई बग्न दिँदैन त्यतातिर। त्यो हो धार्मिक व्यक्तित्व, धर्मको काम त्यही नै हो। त धर्माणाम अस्मि सन्यास। त धर्म त धेरै प्रकारका हुन्छन्, धर्मको व्याख्या पनि अलिकति लामै गरेँ।
यो यति लामो चर्चा गर्न आवश्यक पनि थिएन। त धर्महरूमा सबैभन्दा श्रेष्ठ धर्म भनेको सन्यास धर्म हो भनेर भगवानले भन्दै हुनुहुन्छ। सन्यास भनेको सबैलाई अभयदान दिने धर्म हो। सन्यासमा एउटा सङ्कल्प हुन्छ, कसैलाई मेरो कारणले कोही दुखी नहोस्, होइन, मेरो कारणले संसारमा कुनै जीवलाई तृणलाई पनि भय नहोस् भन्ने यो सन्यास धर्म हो कि अभय, सबैलाई अभय, संसारको भयबाट मुक्त गराउने जो धर्म हो त्यो हो सन्यास धर्म। त हेर्नु, यो हामी यही नै रहौँ आज, यसको फेरि यो पुरा नहुन सक्छ यो श्लोक, अलिकति हामीहरूले व्याख्या गर्दै गर्दै गयौँ भने यसलाई राम्ररी बुझ्न सक्छौँ। यो धर्मका बारेमा अझ गहिरो चिन्तन र यो सन्यास धर्मका बारेमा पनि हामीहरूले केही अनुभव हामी भोलिको सत्रमा गर्नेछौँ, किनभने आजको हाम्रो समय पुरा भएको छ। हाम्रो यो 25 श्लोक लगभग पुरा भएको छ, 25 श्लोक चाहिँ पुरा भएको छ। अब 26मा हामी प्रवेश मात्र गरेका छौँ, धर्मको चर्चा गर्दैछौँ र धर्महरूमा सन्यासलाई भगवान्ले आफ्नो स्वरूप मान्नुभएको छ, त्यसको विशेष व्याख्या हामी भोलि गर्नेछौँ भन्दै आजको यो सत्सङ्ग सत्रलाई हामी विश्राम गर्छौँ। यो वाणीलाई आचार्य पूर्वाचार्य परमाचार्य आलवारका श्री चरणमा, भगवानका श्री चरणमा अर्पण गर्दै हजुरहरू सबैबाट बिदा आज हौँ। भक्तवत्सल भगवानको जय होस्, श्री लक्ष्मी नारायण भगवानको जय होस्, भाष्यकार रामानुज स्वामी महाराजको जय होस्, जगतगुरु योगीराज स्वामी महाराजको जय होस्, समस्त भागवत वृन्दको जय होस्, सबैमा जय जय श्रीमनारायण।
जय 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 जय। स्वामीजी महाराज, महाराजको जय।
र अन्त्यमा यो जो हाम्रो युट्युब च्यानल छ, यो युट्युब च्यानलमा आएर हामी जोडिएर एउटा परिवार बनेर यो हाम्रो भिडियो श्री वैष्णव सङ्घ नामको युट्युब च्यानलमा रहनेछ। हजुरहरूले सर्च गरेर त्यहाँ प्रवेश गर्न सक्नुहुन्छ र हाम्रो एकादश स्कन्धलाई सुरुदेखि पनि यसो अनुभव गर्न चाहनुहुन्छ भने त्यो सुरुदेखि नै रहेको पनि छ र अन्य अन्य एकादश स्कन्ध सकिएपछि अन्य अन्य विषयवस्तुमा अन्य अन्य आचार्यका भावनाहरूमा हामी प्रवेश गर्नेछौँ र यो परिवारलाई बढाउँदै जाउँ र त्यो युट्युब च्यानलमा पनि हजुरहरू जोडिनु हुनका लागि म अपिल गर्दछु, यहाँबाट अनुरोध गर्दछु भन्दै सबैमा जय जय श्रीमन्नारायण भन्दै।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय